मलाई त आजबाट के लाग्छ भन्दा इन्द्रको बाउ चन्द्र आउनु सक्दैन। हेर्नुहोस्, बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेलाई एक हुनलाई मिल्न नदिन
एक हुँदैछन्, ठ्याक्कै एक हुँदैछन्।
इन्द्रको बाउ चन्द्र आउनु सक्दैन। हर्क साम्पाङलाई नि म सल्युट गर्छु आज। हेर्नुहोस्, गृहमन्त्रीज्यूको त्यो डाउन टु अर्थ र त्यो चाहिँ तपाईँको त्यो केमिस्ट्री मिलेको कुरालाई नि सल्युट गर्नुपर्छ हामीले। औषधिले धानेर राखेको मान्छे उसले मुलुक धान्न सक्छ? हर्क साम्पाङ बिरामी भएर सुत्यो भन्ने खबर सुन्न पाएको छैन। गृहमन्त्री रवि लामिछानेज्यूले त प्रतिबद्धता पनि जाहेर गर्नुभयो कि एक दिन शुक्रबार तपाईँको अभियानमा म सहभागी हुन आउँछु। हर्क साम्पाङ अभिभावक खोज्दै आएको जस्तो देखिन्छ क्या गृहमन्त्री बाटोमा।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
गृहमन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गर्न धरानबाट धरानका मेयर हर्क साम्पाङ रातारात काठमाडौँ आइपुग्नु भएको छ। कस्तो बेलामा भन्दा हिजो मात्रै, शनिबारको दिन मात्रै इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारी स्वयं गृहमन्त्री अथवा रासोपा सभापतिकै सम्मुखमा रहेर घन्टी बजाएर घोषणा गर्दै गर्दा हर्क साम्पाङले सामाजिक सञ्जालमा उल्लेख गर्दै हुनुहुन्थ्यो, रासोपा भ्रम मात्रै हो, इलाममा जम्मा गरेका मान्छेभन्दा ठुला भिड त मैले जनश्रमदान गराउन लगेथेँ भनेर लेखेको भोलिपल्टै सिंहदरबारमा दौडेर गृहमन्त्रीसँग भेटवार्ता गर्नु र त्यहाँभित्र चाहिँ नि विचार विमर्श, उहाँहरूले बडो सौहार्दताका साथ नमस्कार गरेर चाहिँ नि त्यो एक किसिमको ऊ पनि गर्नुभएको छ। के लाग्यो तपाईँलाई, हर्क साम्पाङले किन भेट्नुभयो?
पहिलो कुरो त उहाँको गृहमन्त्रीसँगको यो रातारात भेटघाट देखेर म चाहिँ तिन छक परेँ। हेर्नुहोस्, अचम्मितै भएँ। हिजो मात्रै त्यो किसिमको उहाँको अभिव्यक्ति आएको, आजै फेरि डाउन टु अर्थ भएर होइन गृहमन्त्रीज्यूले पनि उहाँलाई अलि परसम्म स्वागतै गर्न जानुभएको छ हर्क साम्पाङलाई। त्यति मात्रै होइन, गृहमन्त्रीज्यू समेतले पनि उहाँहरू दुवैजना डाउन टु अर्थ भएरै हेर्नुहोस् है एक अर्कालाई सम्मान गरेको देखिन्छ, स्वागत गरेको देखिन्छ। हर्क साम्पाङ अभिभावक खोज्दै आएको जस्तो देखिन्छ क्या गृहमन्त्री बाटोमा। हिजोकोहरूले गरेनन्। स्थानीय तह भनेको त अलि तल्लो तह भयो, रवि लामिछाने गृहमन्त्रीज्यू भनेको सङ्घीय चाहिँ तपाईँ मन्त्री हुनुभयो। त्यस कारणले गर्दाखेरि मेरो समस्याको गाँठो फुकाइदिनु होला भनेर चाहिँ उहाँ चाहिँ गाँठो फुकाउनुको निमित्त गृहमन्त्री बाटोमा जुन हिसाबले आउनु भएको छ, गृहमन्त्रीको त्यो किसिमको उहाँलाई रेस्पेक्ट, स्वागत अनि हर्क साम्पाङको पनि डाउन टु अर्थको चाहिँ अभिव्यक्ति त्यो देखिसके पछाडि, उहाँको त्यो प्रस्तुति देखिसके पछाडि मलाई चाहिँ के लाग्यो भन्दा हिजो अस्ति लेखिएका त्यो स्ट्याटसहरू हर्क साम्पाङले लेखेका होइनन् कि क्या हो भन्ने पो लाग्न थाल्यो क्या मलाई। हेर्नुहोस्, किन यति चाहिँ केमिस्ट्री मिलेको छ उहाँहरूको। हेर्नुहोस्, हामी त पटक पटक भन्थ्यौँ नि होइन, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने एक हुनपर्छ होइन, हामी खबरदार गर्छौँ हामीले भनिरहेको थियौँ। ठ्याक्कै उहाँहरू एक हुनुभयो। अब अझै बालेन शाह समेत तिनजना एकै ठाउँमा बसेको दिन उहाँहरूको केमिस्ट्री यस्तो मिल्छ कि त्यो दिनबाट चाहिँ मुलुक स्वर्णयुगमा प्रवेश हुन्छ। मैले पटक पटक भनिरहेको छु। आजको अभिव्यक्तिबाट पनि फेरि उहाँहरूको दुईजनाको हुटुटी पनि फेरि कमन देखियो कि साझा हुटुटी के हो भन्दा रिजल्ट निकाल्ने थियो दुइटैको हुटुटी। हेर्नुहोस्, हर्क साम्पाङले पनि त्यही भन्नुभएको छ, रिजल्ट हुने गरी काम हुन पऱ्यो है गृहमन्त्रीज्यू। गृहमन्त्रीज्यूले नि के भन्नुभएको छ भन्दा तपाईँले रिजल्ट निकालिरहनु भएको छ, हेर्नुहोस्, काम गरेर श्रमदान गरेर फेरि उहाँहरू दुवैजनाको कामप्रति अपडेट भएको नै देखियो। हेर्नुहोस्, पुरै अपडेट। हेर्नुहोस्, धरानमा पानीका पाइपहरू चाहिँ जलाएका विषयहरूदेखि लिएर यी सबै कुरामा गृहमन्त्री पनि अपडेट र गृहमन्त्रीले गरेका सुशासनको कामहरूमा चाहिँ हर्क साम्पाङ पनि अपडेट भएको देखियो। म त के लाग्यो भन्दा यो बाहिर अनर्गल प्रचार गरेर कतै चाहिँ त्यो दोस्रो तेस्रो पक्षहरूले पो युवा नेतृत्वलाई चाहिँ बिगार्न पो खोजिरहेछन्, यो चाहिँ मलाई त्यहाँ आशंका लाग्यो क्या। आज उहाँहरूको त्यो केमिस्ट्री मिलेको देखेर म त तिन छक परेँ कि अचम्मित, चमत्कार भयो जस्तो भयो, चमत्कारै भयो जस्तो भयो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो एकदम राम्रो छ, शुभ सङ्केत छ। आजैबाट शुभ सङ्केतको सुरुवात भएको छ, लामो भेटघाट भएको छ र हर्क साम्पाङले त्यहाँका स्थानीय समस्याहरू हेर्नुहोस् है, प्रहरीका पोस्टकादेखि लिएर विभिन्न समस्याहरू, ड्रग्सका समस्याहरू होइन, सबै कुरा चाहिँ गृह मन्त्रालयलाई चाहिँ तपाईँको चाहिँ बुझाउनु भएको छ 2-3 पाना होइन। यो सबै कुरा हेर्दाखेरि चाहिँ अनि त्यति मात्र होइन, माननीय गृहमन्त्री रवि लामिछानेज्यूले त प्रतिबद्धता पनि जाहेर गर्नुभयो कि एक दिन शुक्रबार तपाईँको अभियानमा म सहभागी हुन आउँछु।
हेर्नुहोस्,
यसको अर्थ गृहमन्त्री पनि हर्क साम्पाङको जनश्रमदानमा सहभागी हुने इच्छा जाहेर गरेर त्यहाँ जान खोज्दै हुनुहुन्छ।
उहाँको कामबाट फिदा भएर भने गृहमन्त्री पनि हर्क साम्पाङको कामबाट फिदा भएर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँको हामीले के गर्नु पर्यो जोडबल भन्दा अझै तिनैजना पात्रलाई एकै ठाउँमा उभ्याउन सक्यौँ भने कि भने हामीले पुरानालाई नि छोडिदिन पर्यो, गरी खाऊ भनेर होइन, पुस्तान्तरण गर होइन, त्यो तपाईँको हजुरबाउ पछाडि बाउ, बाउ पछाडि छोरो होइन, त्यो शीर्षस्थानीको प्रसाद बाँडे जस्तो होइन, त्यो चाहिँ तपाईँको छोरा भए छोरा, छोरा नभए मिच छोरा, मिच छोरा नभए खोला बगाउने भने जस्तो गर्नु पर्यो होइन, देश भाँडमा जा भन्नु पर्यो होइन भने त उहाँहरूले जुन सङ्केत गर्नुभएको छ आज हर्क साम्पाङलाई नि म सल्युट गर्छु आज। हेर्नुहोस्, गृहमन्त्रीज्यूको त्यो डाउन टु अर्थ र त्यो चाहिँ तपाईँको त्यो केमिस्ट्री मिलेको कुरालाई नि सल्युट गर्नुपर्छ हामीले। कमसेकम आजबाट चाहिँ तपाईँको केही न केही सकारात्मक पोजिटिभ भाइब्स आयो। हेर्नुहोस्, पोजिटिभ भाइब्स आयो। अब युवाहरू रोक्नको निमित्त, अब युवाहरूलाई मिल्न रोक्नको निमित्त मलाई त आजबाट के लाग्छ भन्दा इन्द्रको बाउ चन्द्र आउनु सक्दैन। हेर्नुहोस्, बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेलाई एक हुनलाई मिल्न नदिन इन्द्रको बाउ चन्द्र आउनु सक्दैन।
एक हुँदैछन्, ठ्याक्कै एक हुँदैछन् भनेपछि उहाँहरू तिनजना। अब यो यस्तो बेलामा यो तपाईँले कुराको खुलासा गर्दै हुनुहुन्छ जति बेला केही अगाडि डाक्टर बाबुराम भट्टराईले एउटा टेलिभिजन कार्यक्रममा डाक्टर बाबुराम भट्टराई, बालेन शाह, रवि लामिछाने एक हुने सेन्सको कुरा गर्दै गर्दा बालेन शाह र हर्क साम्पाङ त पटक पटक भेटवार्ता गरिराखेकै र ढिलो चाँडो एउटा शक्ति उदाउँछ, चिन्ता नलिनुहोस् भनेर हर्क साम्पाङले ढाडस दिँदै गर्दाखेरि अब उहाँहरू चारैजना एकै ठाउँमा उभिएर केही नयाँ गर्ने के हो यो ठ्याक्कै बताइदिनु।
हो। अब यसमा चाहिँ अस्ति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा अन्तर्वार्तामा प्रष्ट भन्नुभएको छ, त्यो लेख्न टाइटलमा चाहिँ हर्क साम्पाङको नाम छुटेछ, तर उहाँले अन्तर्वार्तामा पनि हर्क साम्पाङको नाम पनि जोड्नु भएको छ है। हर्क साम्पाङ, बालेन शाह र रवि लामिछाने हामीहरू भन्नुभएको छ उहाँले, हामीहरू 84मा एक हुन सक्छौँ र नयाँ शक्तिलाई 2/3 दिनुपर्छ र भारतमा जस्तो चाहिँ तपाईँको चाहिँ माथिल्लो तहको एउटा चाहिँ तपाईँको कानुनी संस्थाको निर्माण गर्नुपर्छ, जसले चाहिँ प्रधानमन्त्रीलाई पनि चाहिँ तपाईँको कारवाही गर्न सकोस्, राष्ट्रपतिलाई पनि कारवाही गर्न सकोस्, जसरी अहिले भारतमा भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यसको निमित्त भनेर उहाँले छनक दिने बित्तिकै चाहिँ तपाईँको हर्क साम्पाङ चाहिँ तपाईँ रवि लामिछानेहरू बिचको यो चाहिँ तपाईँको कति सौहार्दपूर्ण भेटघाट भयो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यसले केही न केही सङ्केत गर्छ। अर्को कुरो, हिजो मात्रै चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले आफ्नो चाहिँ इलाम जिल्लाको क्षेत्र नम्बर 2 को चाहिँ तपाईँको उम्मेदवार घोषणा गर्यो र घन्टी बजाएर चाहिँ आज उम्मेदवार चाहिँ तपाईँको गाउँ गाउँमा चाहिँ तपाईँको भोट माग्ने हिँडिरहेको परिस्थितिमा अब हर्क साम्पाङको तर्फबाट पनि उम्मेदवार भन्ने बाहिर चर्चा रहिरहँदाखेरि अब कतै हर्क साम्पाङले चाहिँ तपाईँको अथवा रवि लामिछाने सबै मिलेर नयाँ मिलेर चाहिँ एउटा साझा उम्मेदवारको खोजीको निमित्त पनि यो चाहिँ भेटघाट हो कि नयाँको साझा उम्मेदवार, हेर्नुहोस् है, त्यो हो कि भन्ने पनि चाहिँ आकलन गर्न सकिन्छ। त्यो होस्, त्यो धेरै राम्रो हुन्छ। हेर्नुहोस् है, पुरानाहरू विस्थापित हुन्छन्, जसले चाहिँ बाबुबाजेको लिगेसी लिएर आएका छन् उनीहरू विस्थापित हुन्छन् होइन। फेरि व्यक्तिमा कुनै टिप्पणी होइन, होइन, सुवाङ नेमा पनि व्यक्तिमा टिप्पणी छैन। हेर्नुहोस्, लरक्क परेको चाहिँ तपाईँ ठिटो छन्, तर के हो भन्दा त्यो पुस्तान्तरण जुन छ नि, यो राजनीतिक पुस्तान्तरण चाहिँ पचाउन सकिँदैन अब। हेर्नुहोस् है, त्यो पनि सकिँदैन र अर्को आँसुको राजनीति पनि अब पचाउन सकिँदैन। हेर्नुहोस्, दुई पटक त नेपाली जनता झुक्किए हेर्नुहोस् आँसुको राजनीतिमा, तर अब तेस्रो पटक नेपाली जनता झुक्किन्छन् भन्ने मलाई लाग्दैन। किन भन्दा त्यो कुरा त 64 सालमा के हुन्थ्यो भन्दा लौरो उठाउँदा पनि माओवादीले जित्थ्यो। हेर्नुहोस्, अब अहिले पनि परिस्थिति के छ भन्दा सबैतिर माहौल के छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ। हेर्नुहोस्, माहौल काठमाडौँमा त्यो हिसाबले चाहिँ तपाईँको 64 सालको माओवादीकै हिसाबले काठमाडौँमा धनधनै बढाइसकेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो पुस्तान्तरण अनि चाहिँ तपाईँ आँसुको राजनीति, यो जाल जेल षड्यन्त्र, यो सबैबाट मुक्त हुने भनेर पो नयाँ शक्ति खोजेको त हामीले होइन। अनि त्यसमै रुमलिने हो भने अनि पार्टी चाहिँ पुरानो अनि उम्मेदवार चाहिँ नयाँ ल्याउँदैमा, युवा ल्याउँदैमा अनि त्यो युवाले चाहिँ पुरै परिवर्तन गर्न सक्छ त।
हजुर।
उसको नेतृत्वमा सबै चाहिँ आउटडेटेड छन् नेताहरू, सबै डेट एक्सपायर हो नि, केपी ओली, प्रचण्ड, शेरबहादुर सबै डेट एक्सपायर होइन। त्यस कारणले गर्दा औषधिले धानेर राखेको मान्छे उसले मुलुक धान्न सक्छ?
जसको शरीरै औषधिले धानिदिएको छ। हेर्नुहोस्, बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी, अनि उसलाई चाहिँ तपाईँको चाहिँ देह धान्छु भनेर अहिले पनि चाहिँ हिँडिरहेछ। हो, त्यस कारणले गर्दाखेरि नेतृत्व नै युवा पुस्ता आएको भए नयाँमा अथवा पुरानोमा पनि हेर्न सकिन्थ्यो।
हजुर।
जुन कुरा हामीले भनिरहेछौँ, नेपाली काङ्ग्रेसमा नै दोस्रो पुस्ता है, एमालेमा दोस्रो पुस्ता, माओवादीमा दोस्रो पुस्ता। अब तर के भन्नुहुन्छ, 36-37 वर्षदेखि प्रचण्ड माओवादीमा अध्यक्षको अध्यक्ष हुनुहुन्छ, नेकपा एमाले उमेर अझै बढायो। हेर्नुहोस्, अब शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ अन्त्य नभइकन नेपाली काङ्ग्रेसको नेतृत्व हस्तान्तरण हुँदैन। हेर्नुहोस्, फेरि नेपाली काङ्ग्रेसको त लिगेसी नै त्यस्तै छ। हेर्नुहोस् है, जब बर्मनालमा पुगिन्छ तब मात्र सभापति पद जान्छ। गिरिजाको पनि त्यही भयो, सुशीलको पनि त्यही भयो, होइन, चाहिँ अरू अरू नेताहरूको पनि त्यही भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब नयाँ शक्तिहरू एक ठाउँमा आउनको निमित्त मार्ग प्रशस्त भयो भन्ने मलाई लाग्छ। आज बाटो खुल्यो, हेर्नुहोस्, आजबाट ट्र्याक खुल्यो। अब यसलाई कसरी चाहिँ सुविधा सम्पन्न हिसाबले हेर्नुहोस् है, रिजल्ट निकाल्ने हिसाबले अगाडि बढाउने भन्ने कुरा चाहिँ अझै अभिभावकको हिसाबले त अहिले देखिएकोमा त अभिभावक उमेरले पनि अलिकति सिनियरको हिसाबले यसको भूमिका मान्य गृहमन्त्री रवि लामिछानेले गर्नुपर्छ। र त्यसको निमित्त उहाँ तयार हुनुभयो भने, खुल्ला हृदयका साथ अगाडि बढ्नुभयो भने मलाई जहाँसम्म लाग्छ आजको हर्क साम्पाङको डाउन टु अर्थ अभिव्यक्तिबाट उनी नमिल्ने कुनै पनि सम्भावना म देख्दिनँ, कुनै पनि सम्भावना छैन। हेर्नुहोस्, मिलेरै जानुपर्छ भन्ने नै उहाँमा छ भित्र। त्यस कारणले गर्दाखेरि अब यसको निमित्त चाहिँ अगाडि बढ्नुपर्छ। आजको भेटघाटले त्यही किसिमको छनक चाहिँ हामीलाई दिन्छ। हेर्नुहोस्,
जस्तो अब रासोपाको आलोचक हुनुहुन्थ्यो हर्क साम्पाङ, अघि चर्चा गरियो, हिजो पनि उहाँले सामाजिक सञ्जालमा उल्लेख गर्नु पनि भएको थियो। तर रासोपाका सभापति गृहमन्त्रीले चाहिँ लोकप्रिय जनप्रतिनिधि, तपाईँले सिंहदरबार सकभर धाउनु नपर्ने गरेर परिस्थिति अनुसार त्यो काम गर्नुपर्ने भन्ने कोणबाट जुन हिसाबले सौहार्दपूर्णता भेट उहाँबाट भयो, एउटा यो पाटो कसरी हेर्ने, सँगै यतापट्टि चाहिँ अब त्यसो भए कि आगामी दिनमा हर्क साम्पाङले रासोपा र त्यसका गतिविधिहरू कम गर्नुहुन्छ, आलोचना कम गर्नुहुन्छ भनेर बाहिर सोध्दैछ।
दुई किसिमको कुरा हुन्छ यहाँ। एउटा कुरा चाहिँ सँगै अगाडि बढ्ने क्रममा अब बाटो खुल्यो, यसको लागि चाहिँ तपाईँको चाहिँ दुईजनाले शिरोधार्य गर्नुपर्छ, यसमा कुनै दुविधा देखिँदैन। हेर्नुहोस्, आज त मलाई के लाग्छ भन्दा 3 करोड नेपाली खुसी छन् जस्तो लाग्छ मलाई आज। हेर्नुहोस्, हर्क साम्पाङ र चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको भेटघाटबाट, गृहमन्त्रीज्यूको भेटघाटबाट अझै बालेन शाह भइदिएको भए त चाहिँ तपाईँको अर्कै कुरा भइहाल्थ्यो एउटा। दोस्रो कुरो चाहिँ अब राजनीतिमा के हुन्छ भन्दा चाहिँ तपाईँको आलोचना दुई किसिमको हुन्छ। हेर्नुहोस्, एउटा कटाक्ष गरिरहने, राम्रै कामको पनि चाहिँ तपाईँको आलोचना गर्ने, अर्को चाहिँ झकझक्याउने।
हजुर।
हेर्नुहोस् है, खबरदारी गर्ने क्या, सही ट्र्याकमा हिँड्नुहोस् भनेर खबरदारी गर्ने। अब त्यो सन्दर्भमा अब हर्क साम्पाङका टिप्पणीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिप्पणीको मात्रै रूपमा लिएको छ कि अथवा आलोचक अथवा बाटो चाहिँ देखाउने अथवा घचघच्याउनेको रूपमा मात्रै लिएको छ कि त्योभन्दा बढी चाहिँ तपाईँको चाहिँ एकरो आलोचना मात्रै गर्ने रूपमा लिएको छ। तर मलाई के लाग्छ भन्दा यो चाहिँ एकरो आलोचना भन्दा पनि ट्र्याकमा हिँड्नुहोस्, सही ट्र्याकमा हिँड्नुहोस् भन्ने हिसाबले नै हर्क साम्पाङको अभिव्यक्ति आएको जस्तो मलाई लाग्छ। अब मलाई के लाग्छ, अब उनले तुरुन्त यो कुरा अलि सच्याउँदै जानेछन्, घटाउँदै जानेछन्, होइन। उनीमाथि पनि चाहिँ बाहिर चाहिँ आफ्नो टिप्पणीहरू छ क्या, त्यो टिप्पणी तपाईँहरूलाई भनिदिउँ हामी, होइन। चाहिँ हर्क साम्पाङलाई यो सुझावको रूपमा पनि हुन्छ, अलि बढी नलेखे हुने स्ट्याटस भन्ने चाहिँ बाहिर छ। हेर्नुहोस् है, जति उहाँ काम गर्नुहुन्छ, हात चलाउनुहुन्छ काम गर्दाखेरि, त्योभन्दा कम चाहिँ तपाईँको चाहिँ अझै कम, धेरै कम चाहिँ त्यो मोबाइलमा हात चलाएको भए हुन्थ्यो भन्ने बाहिरतिर टिप्पणी हुन्छ। त्यसको निमित्त पनि अब हर्क साम्पाङले सोच्नुपर्ने हुन्छ, होइन। सधैँ जनता फेरि चाहिँ तपाईँको चाहिँ जनता जनार्दन भनेको सधैँ मेरो पक्षमा छ भन्ने पनि हुँदैन। हेर्नुहोस् है, त्यो ट्र्याक चेन्ज हुन पनि सक्छ। र त्यसको निमित्त चाहिँ अब हुन त उहाँले काम गर्नुभएको छ, देखाउनु भएको छ, रात दिन खटिनु भएको छ। मलाई अचम्म चाहिँ 3 छकमा के परेको छु भन्दा कहिले पनि उहाँ बिरामी भएको देखिँदैन। हेर्नुहोस्, आजसम्म पनि हर्क साम्पाङ बिरामी भएर सुत्यो भन्ने खबर सुन्न पाएको छैन। हेर्नुहोस् है, शनिबार बिदाको दिन सबै दिन चाहिँ उनले चाहिँ तपाईँको चाहिँ शनिबारलाई त श्रमबारै भनेका छन्, शुक्रबारलाई सुधारबार भनेका छन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि उनी यो हिसाबले अगाडि बढिरहेको सन्दर्भमा अब अझै उहाँहरूको मिटिङ पोइन्ट चाहिँ त्यो दिन हुन्छ जुन दिन माननीय गृहमन्त्री रवि लामिछानेज्यू शुक्रबारको दिन पारेर म तपाईँको चाहिँ कार्यक्षेत्रमै आउँछु, धरानमै आउँछु भन्नुभएको छ। त्यो दिन चाहिँ अनि उहाँहरूको अझै चाहिँ तपाईँको सुमधुर सम्बन्धको दिन हुन्छ। अब यसको निमित्त हर्क साम्पाङले पनि अलिकति चाहिँ तपाईँको विचार पुर्याउनु पर्ने हुन्छ, होइन। अनि अभिभावकको अहिले त चाहिँ भूमिका त रवि लामिछानेकै हो होइन, उहाँले पनि चाहिँ तपाईँको चाहिँ अलिकति डाउन टु अर्थ भएर आज जसरी अभिव्यक्ति भयो उहाँहरूको, जसरी उहाँहरूको चाहिँ खुल्ला हृदयका साथ कुराकानी भयो, कहीँ चाहिँ तपाईँको चाहिँ कुरा चपाएको जस्तो देखिएन, एकले अर्काका प्रशंसादेखि लिएर राम्रो काम अब चाहिँ कसरी जाने भन्ने कुरा, रिजल्टका कुरा, यी सबै कुरा गरिसके पछाडि अब यहाँ दुविधा हुनुपर्ने ठाउँ छैन। अब दुविधा हुनुपर्ने ठाउँ छैन, दुईटाको एजेन्डै एउटै रहेछ भने दुईटा हुनुपर्ने कारण के? एजेन्डै एउटा छ भने एजेन्डै के रहेछ भन्दा रिजल्ट निकाल्ने, अनि दुई ठाउँमा बस्नुपर्ने कारण के? यो हामीले अब प्रश्न गर्छौँ क्या दुवैजनालाई। हेर्नुहोस्, एउटै एजेन्डा भएको मान्छे दुई ठाउँमा दुईपट्टि फर्किनुपर्ने कारण के? हामी त खोज्छौँ नि अब। त्यस कारणले गर्दा तपाईँहरू मिल्नुको विकल्प छैन। अब आगामी दिनमा यो हिसाबले अगाडि बढ्ने हो भने आजैबाट पोजिटिभ भाइबका साथ अगाडि बढिसकेको कारणले गर्दा अब उहाँको अब आज बेलुका स्ट्याटस आउला, गृहमन्त्रीलाई भेटिसके पछाडि के के भयो भनेर, अथवा अन्तर्वार्ताहरू आउला होइन, मलाई जहाँसम्म छ पोजिटिभै कुराहरू आउँछ आज उहाँको, र त्यस पछाडि चाहिँ अझै सम्बन्ध सुमधुर गर्नको निमित्त अगाडि बढ्नको निमित्त सजिलो हुन्छ। अब उहाँहरू बिच चाहिँ त्यो स्ट्याटसका दरारहरू, फाटाहरू त्यो चाहिँ तपाईँको हुन्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्,
आगामी दिनमा देखिएला। सँगै हर्क साम्पाङले धरानबाट आएर अर्थमन्त्री पनि भेट्नु भएको छ। उहाँको सम्भवतः सिंहदरबार यात्रा पनि देखिन्छ। अर्थमन्त्रीले म तपाईँको अभियानमा सँगै हुनेछु भन्ने पनि अभिव्यक्ति दिनुभएको रहेछ। के लाग्छ?
अब अर्थमन्त्री त योभन्दा अघिल्ला अर्थमन्त्रीहरूलाई पनि धेरै भेट्नुभयो उहाँले, अघिल्ला पर्यटन मन्त्रीलाई पनि भेटघाट गर्नुभयो। यसो त चौथो काठमाडौँ भ्रमण होला उहाँको, चौथो पाँचौँ हर्क साम्पाङको। हेर्नुहोस्, अब एउटा एयरपोर्टको इस्यु लिएर आउनुभयो, पर्यटन मन्त्रीले चाहिँ तपाईँको चाहिँ सुन्नुभयो चाहिँ तपाईँको एउटा कानले सुनेर अन्य कानले उडाइदिनु भयो। हेर्नुहोस्, पछि उहाँले स्ट्याटसै लेख्नुपर्ने भयो कुलुको बेइज्जत गरिस् भनेर। हेर्नुहोस् हर्क साम्पाङले। अब अर्को अघिल्ला अर्थमन्त्रीहरू चाहिँ तपाईँको प्रकाश शरण र महतलाई नि उहाँले भेटेकै हो, ए बम बजेट प्रशस्त पठाइदिन्छु उहाँले भनेकै हो। अब नेपालीको के छ भन्दा, मन्त्रीहरूको बानी के छ भन्दा अब सरकार कहिले थाहै हुँदैन। हेर्नुहोस्, कति बेला पद फुसिन्छ ठेगान हुँदैन, अनि गर्छु भनिदिने हो, अनि गर्न सकिएन भने त पद गएको के गर्नु, म त गर्ने लाइनमै थिएँ भनिदिनु आँटेको थिएँ।
गर्ने आँटेको थिएँ।
हेर्नु, तपाईँकै पालो थियो। हेर्नुहोस्, अब ठ्याक्कै जुन दिन हाम्रो चाहिँ तपाईँको चाहिँ पद गयो त्यसको भोलिपल्ट तपाईँको निर्णय हुँदै थियो भनेर लगाइदिन्छ। हेर्नुहोस् होइन, आजसम्म भएको त्यही हो। त्यस कारणले गर्दा हो कसरी चाहिँ काम गर्यो भन्दा, जस्तै आज रवि लामिछानेले के भने भन्दा 40वटा पोइन्टहरू, 40वटा चाहिँ तपाईँको प्रोजेक्टमा चाहिँ काम भइरहेको रहेछ, जो राष्ट्रिय योजना आयोगमै चाहिँ तपाईँको चाहिँ रातो किताबमै रहेछ, नीति तथा कार्यक्रममै परेको रहेछ। तर त्यो चाहिँ 40वटामा चाहिँ 40 बुँदामा चाहिँ धरानको विषय पर्या रहन्छ। गृहमन्त्रीज्यूले सचिवज्यूलाई अगाडि राखेर तुरुन्तै भन्नुभयो कि 41 नम्बरमा पर्नु पर्यो धरानको कुरा। हो, यसरी हुनु परेको काम। 41 नम्बरमा काम हुन पर्यो, उहाँको योजना पर्नु पर्यो र तुरुन्त चाहिँ तपाईँले अहिले चाहिँ दर्ता गरेर चाहिँ टिप्पणी उठाएर चाहिँ पठाइदिनु पर्यो। हो, यस्तो हो नि फास्ट ट्र्याकमा काम भनेको। युवा भने यो हो के हो। त्यस कारण अब तर अब अर्थमन्त्रीको के भन्दा माओवादीहरूको त शैली नै त्यही हो। यिनीहरू चाहिँ धेरैपल्ट मन्त्री भइसकेका मान्छे, जनतालाई कसरी भुलाउने होइन, जनप्रतिनिधिलाई कसरी भुलाउने, व्यापारीलाई कसरी चाहिँ भुलाउने, व्यापारीलाई कसरी पोस्ने, यी सबै कुरा तिनीहरू माहिर छन्। अब दोस्रो पटक अर्थमन्त्री भए मान्छे यिनी फेरि हेर्नुहोस् गृहमन्त्री पनि चलाइसकेका मान्छे वर्षमान पुन भनेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ पुरानाबाट चाहिँ मलाई आश लाग्दैन। हेर्नुहोस्, राख्छन् त्यो चाहिँ हर्क साम्पाङले बिचरा दुःख गरेर दिएका डकुमेन्टहरू राख्छन् अनि केही समय पछाडि त्यो डस्टबिनमा फालिदिन्छन्। हेर्नुहोस्, अब त्यो फाल्ने बेलासम्म यिनीहरूको पद पनि फालिसकेका हुन्छ। हो, त्यस कारणले गर्दाखेरि नयाँबाट आश गर्ने ठाउँ छ, तर पुरानाभित्रको नयाँबाट पनि आश गर्ने ठाउँ भएन। हर्क साम्पाङजी हेर्नु न, तपाईँलाई काम गर्यो त सुदन किराँतीले। धरानको जनता त प्लेन चढ्न त चाहिँ क्षमतावान छ नि त। त्यहाँ चाहिँ तपाईँको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, भैरवा लहर विमानस्थल बनाउने, डङरङ्ग चाहिँ त लडेर बसेको छ त्यहाँ विमानस्थल चाहिँ तपाईँ खर्बौँ चाहिँ तपाईँको घाटा भइसक्यो मुलुकलाई। अनि त्यहाँ चाहिँ एउटा विमानस्थलको स्वीकृति आयो, कमसेकम हर्क साम्पाङले त श्रमदानबाटै गर्थे कि। हेर्नुहोस् होइन, एउटा सुम्निमा पारुहाङको मूर्तिको निमित्त करोड पैसा उठिसक्यो, एयरपोर्टै बनाउने भए त त्यहाँ अरब पैसा उठ्छ धरानमा, लाउरेहरूको सहर हो त्यो त।
हजुर।
हेर्नुहोस्, त्यस कारण फेरि क्षमता पनि छ प्लेन चढ्ने। अनि उहाँले भनेको कुरा एउटा बत्तिलो चाहिँ के लागेको छ मलाई भन्दा सुदन किराँतीलाई उहाँले दिएको झापड हेर्नुहोस्, छिमेकी घर टोयलेट छ भनेर आफू चाहिँ टोयलेट नबनाई बस्ने घर, त्यो कुरा चाहिँ क्या उहाँले विराटनगरको एयरपोर्ट छ ती विराटनगरमा छ त किन चाहियो धरानमा भन्ने सन्दर्भमा, मोरङमा छ सुनसरीमा किन चाहियो भन्ने सन्दर्भमा छिमेकी घरमा टोयलेट छ भनेर आफू टोयलेट नबनाउने हो। यो तर्कले चाहिँ अब नयाँहरू कमसेकम कस्तो भने जुझारु भएर तर्कसङ्गत भएर नै आउँछन्, रिजल्ट निकाल्ने हिसाबले नि आउँछन्, जनताको मर्म र भावना अनुसार काम लिएर आउँछन् भन्ने कुरा चाहिँ हर्क साम्पाङका अभिव्यक्तिहरूबाट पनि पुष्टि भएको छ। तर के हो भन्दा अब यही हो नीतिगत निर्णयहरू आज गृहमन्त्रीज्यूले नि उहाँलाई भन्नुभएको छ, उहाँले पनि गृहमन्त्रीज्यूलाई भन्नुभएको छ, तपाईँलाई नि कार्यपालिका बैठकमा समस्या छ, हेर्नुहोस् तपाईँ एक्लो स्वतन्त्र हुनुहुन्छ, अब यहाँ पनि नीति गर्ने ठाउँमा तपाईँलाई थाहा छ झन्झट यताउति होइन, कर्मचारी तन्त्र यहाँ उहाँ होइन, चाहिँ फेरि कर्मचारी भने कुन पार्टीको ट्रेड युनियनसँग सम्बन्धितको, ऊ सरकारमा छ कि छैन, सरकार बाहिर छ भने उसले गर्दै गर्दैन होइन, यी समस्याहरू छँदैछ। त्यसले गर्दा यी सबै कुरालाई चाहिँ तपाईँको चाहिँ राम्ररी मसिनो गरी अध्ययन गरेर अगाडि बढ्ने सन्दर्भमा जुन किसिमको चाहिँ उहाँहरूको चाहिँ केमिस्ट्री मिलेको छ त्यसले चाहिँ एउटा ऊर्जा थपेको छ। मलाई पनि क्या, म आज बिरामी छँदा छँदै पनि त्यो अन्तर्वार्ता दिन आएको हेर्नु, त्यो ऊर्जा मिलेर क्या हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि यो किसिमको ऊर्जा युवाले दिन सक्यो भने के हुन्छ भन्दा देशभित्र देश बाहिर बस्ने नेपालीहरूलाई समेत नयाँबाट के हुन्छ भन्ने आशा र अपेक्षा पलाउने मात्र होइन कि अब देश कमसेकम पुरानोको पन्जाबाट कब्जाबाट फुत्क्यो, नयाँ र हुटुटी भएका युवाहरूको हातमा आयो जसले रिजल्ट निकाल्दैछन् भन्ने कुरामा युवा पुस्ता र चाहिँ तपाईँको आम नेपाली जनतामा समेत त्यो किसिमको चाहिँ तपाईँको चाहिँ हुटुटी एउटा चाहिँ छाप बस्छ। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा पनि हर्क साम्पाङ र चाहिँ तपाईँको रवि लामिछाने जुन किसिमले आज भेटघाट भएको छ होइन, चाहिँ त उहाँहरूले समस्या आदान प्रदान गर्नुभएको छ होइन, यसरी चाहिँ अगाडि बढ्ने भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ कमन साझा रोड म्याप जस्तो के होइन गर्नुभएको छ र एकले अर्कालाई मजाले स्वीकार गर्नुभएको छ क्या, एकले अर्काको अस्तित्व स्वीकार गरेको देख्दा पनि हामी चाहिँ तपाईँको अचम्मित हुने ठाउँ छ हेर्नुहोस् आज।
हो, यो बाटोमा चाहिँ अलि अगाडि हर्क साम्पाङ आउँदा बालेन शाहसँग भेट्दाखेरि पनि जनतामा एक किसिमको खुसीको उभार आएको थियो। रवि लामिछानेसँग हर्क साम्पाङले भेट्दाखेरि पनि ओहो जे होस् दुईटा नेता भेटेछन् राम्रो भयो भन्ने खालको चाहिँ नि अहिले यहाँ तपाईँ स्वयंलाई पनि बिरामी व्यक्तिलाई पनि अलिक एक किसिमको ऊर्जा थपियो भने देशभरका जनता, देशवासी, विदेशमा रहेका नेपालीहरूमा पनि अब यिनीहरू मिल्छन् कि, अब यिनीहरू अगाडि बढ्छन् कि, भ्रष्टाचार र भ्रष्टाचारजन्य गतिविधिहरू गर्ने गराउने नेताहरूलाई यिनले तह लाउँछन् कि भन्ने कोणबाट यो आशाको सञ्चार चाहिँ त्यसरी हुन्छ कि किन उनीहरू भेट्दैमा चाहिँ खुसी हुनुपर्ने आधार हुन्छ हामीलाई?
अब यस्तो हो, हामी के भन्छौँ भन्दा आजसम्म देखिएका चाहिँ काम कारबाहीहरूमा अब पुरानाहरू त खान पऱ्यो भने राष्ट्रिय सहमति गरिहाल्छन्, हिजो मात्रै पनि हेर्नु होला, हिजो अस्ति मात्रै पनि
संवैधानिक परिषदको बैठक बस्नलाई तिनजना ट्याक्क मिलिहाले।
ट्याक्कै मिलिहाले। हेर्नुहोस् है कसरी चाहिँ एकै ठाउँमा बसेर चाहिँ चोचोमोचो मिलाएर दायाँ प्रचण्ड के अरे दायाँ शेरबहादुर बायाँ ओलीलाई राखेर चाहिँ प्रचण्डले बैठक बसाइहाले। हेर्नुहोस् है, यिनीहरू खान पऱ्यो भने राष्ट्रिय सहमति गर्छन्, गरिहाल्छन्। हेर्नुहोस् अघिल्लो दिनसम्म एकले अर्कालाई दुत्कार्छन्, तर नयाँमा त्यो छैन, नयाँ नितान्त काम गर्न आएका छन्। हेर्नुहोस्, अनि नयाँ नितान्त काम गर्न आएकाले डे फर्स्टमै यो किसिमको चाहिँ उहाँहरूको चाहिँ व्यवहार देखिसके पछाडि हामीले मर्निङ सो the day भन्नै पर्छ क्या। त्यही गर्दा हाम्रो चाहिँ भित्री मनबाट के हुन्छ भने अब मिल्न लागेको क्या हो भन्ने हुन्थ्यो, हामीलाई चाहिँ सञ्चार गरिदिन मन लाग्छ क्या। सबैले यो कुरा चाहिँ बुझुन् होइन, कमसेकम खुसी आउन् होइन, र सबैले चाहिँ प्रेसर गरून्। फेरि खुसी मात्रै होइन, प्रेसर पनि गर्नुपर्छ हामीले। हेर्नु, तपाईँहरू नमिल्ने सुखै छैन, मिल्नै पर्छ, मिल्नुको विकल्प छैन। हेर्नुहोस्, तपाईँहरूले एकले अर्को अर्को अस्तित्व स्वीकार गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि यो हामीले भन्नै पर्छ र यो चाहिँ सङ्केत अहिले देखिएको छ। यो भेटघाटले यस्ता कुरा चाहिँ अभिव्यक्तिहरू चाहिँ तपाईँको चाहिँ बाहिर आइरहेका छन्। आज मात्रै पनि चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङले भनिरहनु भएको छ, बालन शाहसँग कुराकानी भएको छ। अब उहाँ तत्काल पार्टी खोल्ने चाहिँ तपाईँको चाहिँ मनसायमा त उहाँ हुनुहुन्न, तर अलि पछाडि चाहिँ तपाईँको 82-83तिर चाहिँ तपाईँको उहाँको पनि सोच बदलिन सक्छ, त्यो भयो भने हामी एक ठाउँमा हुन सक्छौँ भन्ने किसिमको त उहाँ त अभिव्यक्ति त आइरहेको छ। फेरि बेला पनि भएको छैन अहिले, किन चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ झ्यालपिटी गर्नु पऱ्यो होइन। 80 सालमा चाहिँ किन चाहिँ तपाईँको चाहिँ यो चाहिँ हामी पार्टी खोल्दैछौँ यहाँ भन्न पर्ने आवश्यकता छैन, अहिले हेरौँ न पहिला होइन। त्यो एउटा कुरो छ। अर्को कुरो, त्यति बेलासम्ममा तिनैजना एउटै मञ्चमा हुने सम्भावना पनि हुनसक्छ। हेर्नुहोस्, रवि लामिछानेले यही गतिमा काम गर्दै गयो भने त बालेन शाहले पनि रवि लामिछानेलाई अभिभावक मान्न पनि हुन्छ क्या त्यो स्थितिमा। हेर्नुहोस्, यो किसिमको रिजल्ट निकाल्यो भने त्यस कारणले गर्दाखेरि त्यो तपाईँको अथवा उमेरको हिसाबले कम उमेरको भए पनि रवि लामिछानेले पनि बालेन शाहलाई मान्नुपर्ने हुन्छ अभिभावक। हेर्नुहोस्, नेतृत्व स्वीकार गर्नुपर्ने हुन्छ, यो उमेरको कुरा हुँदैन। हर्क साम्पाङ पनि त्यही ठाउँमा छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा बिस्तारै माझिँदै जानुपर्छ क्या होइन। अहिले माझिँदैछन् उनीहरू। हेर्नुहोस्, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ गाली पनि गरे होइन, दुधकारे पनि बिस्तारै बिस्तारै माझिँदै पनि छन्। अब केही समय पछाडि यसरी टल्केर आउँछ कि यो हिरा जस्तो टिलिल्ल टल्केर आउँछ, हो त्यो दिनको प्रतीक्षामा आम जनता छन्। त्यस कारणले गर्दाखेरि हामीले सामान्य भेटघाट अथवा भेटघाट गर्दाखेरि सौहार्द वातावरणलाई पनि पोजिटिभ बनाइदिनुपर्छ क्या। हेर्नुहोस्,
त्यसो भए अब आगामी चुनावमा यदि पार्टी खोलेर अथवा यी राजनीतिक रूपमा चाहिँ यी नेताहरू अथवा बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने यी एकै ठाउँमा उभिए भने बालेन प्रधानमन्त्री, रवि यथास्थितिमा गृहमन्त्री, हर्क साम्पाङ श्रम मन्त्री, यो हिसाबको एउटा खाका बनाएरै जसरी भारतमा नरेन्द्र मोदीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेरै अगाडि ल्याए त्यो हिसाबको परिस्थिति हुनसक्छ।
होइन त्योभन्दा पनि अचम्म त के भन्छ राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर होइन त्यति बेलासम्म त राष्ट्रपतिज्यूको पनि समय सकिसकेका हुन्छ होइन। एउटा चाहिँ तपाईँको एउटा यो सबै चेन्जेस संरचना चेन्ज गर्नुपर्छ क्या, यो तलको मात्रै गरेर हुँदैन। हेर्नुहोस्, के भन्छ राष्ट्रपतिले नि कतिपय बिलका सन्दर्भमा अड्काएको उदाहरण छ। हेर्नुहोस्, अड्काइदिन्छ पार्टीको चाहिँ तपाईँको चाहिँ हिजोसम्म पार्टीको सदस्य लिएर बसेका मान्छे हुन्छ, उसलाई पार्टीको माया नै हुन्छ। हिजो पनि चाहिँ तपाईँको तनावमा गएर भने होइन र भने होइन, फलाना वडाबाट चाहिँ हाम्रा चाहिँ साथीहरूले काङ्ग्रेसलाई राम्रै भोट दिए भने होइन राष्ट्रपतिले, राष्ट्रपति भइसके पछाडि पार्टीको कुरा गर्ने हो त उहाँले। त्यस कारणले गर्दाखेरि के हो भन्दा उहाँहरूले सेक्रिफाइस गरेर गिभ एन्ड टेक गरेर चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री अथवा भौतिक पूर्वाधार मन्त्री केमा हो त्यसमा चाहिँ उहाँहरूले एकले अर्कालाई अस्तित्व स्वीकार गरेर क्षमताको आधारमा हेर्नुहोस्, को नीति निर्माण गर्नमा त पोख्त छ, को शासन चलाउन पोख्त छ होइन, को त्यसलाई कार्यान्वयन गर्न पोख्त छ, त्यो त जनताले ट्याक्क छुट्याइसकेका छन् अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दा यो कुरा पनि जनताले चाहिँ तपाईँको चाहिँ छानिदिन पर्छ र हामीले नै भनिदिनुपर्छ कि तपाईँहरू यो काममा पोख्त देखिनु भएको छ है, जनताहरू यो भन्छन्। हो त्यसो हुँदाखेरि टोटल्ली संरचना चेन्ज नगरिकन क्या, संरचना चेन्ज गर्न सक्यौँ भने चाहिँ तपाईँको त्यो कायापलट हुने स्थिति हुन्छ। हेर्नुहोस्, फेरि त्यो सम्भावना पनि प्रबल देखिन्छ तिनजना मिल्दा चाहिँ। हेर्नुहोस् चाहिँ प्रबल सम्भावना देखिन्छ। यी सबै अरू दलहरू जति छन् ती एकापट्टि लागे पनि नयाँ भनिएका यो बालेनहरूको र रविहरूको चाहिँ पल्लाभारी हुन्छ। हेर्नुहोस्, त्यो सन्दर्भमा अब त्यो भएन भने चाहिँ फेरि के हुन्छ भन्दा त्यसले समस्या सिर्जना गर्छ। त्यसो भएन भन्नेतिर हामी नजाउँ, अहिले भएन भन्ने पाठमा अलिक सवालै जवाफ नगरौँ क्या हामी। अहिले मात्रै के गर्नु भन्दा पोजिटिभतिर मात्रै, यस्तो भए राम्रो होइन, यस्तो हुँदा त्यसलाई राम्रो, यस्तो हुँदा स्थिरता, यस्तो हुँदा आर्थिक विकास र यस्तो हुँदा श्रम क्रान्तिका कुराहरू होइन, यी सबै कुरा चाहिँ तपाईँको चाहिँ हामीले अगाडि चाहिँ बढाउन सक्यो भने र यी तिन पात्रले यो हिसाबले अगाडि लान सक्यो भने त एकले अर्काको अस्तित्व स्वीकार गर्न पनि गाह्रो पर्दैन। हेर्नु, खबरदारी जनताले गर्छन् एउटा कुरो। दोस्रो कुरो उहाँहरू बिचमा पनि आज जसरी हर्क साम्पाङ र रवि लामिछाने बिच डाउन टु अर्थको अभिव्यक्ति देखियो, त्यहाँ प्रस्तुति देखियो, त्यस्तै बालेन शाहमा पनि त्यो देखिन्छ क्या। हेर्नुहोस्, त्यो समयले बताउँछ। हेर्नुहोस्, अलि म्याच्योर हुँदै गए पछाडि त्यो समयले बताउँछ र समयले त्यो ठाउँमा ल्याउँछ फेरि। हेर्नुहोस्, उहाँ मात्र छुट्टै एक्लै बस्न त सकिँदैन। हेर्नुहोस्, त्यो जनताको पनि दबाब हुन्छ। त्यो हुँदाखेरि त्यो परिस्थिति तपाईँले भने जस्तो परिस्थिति चाहिँ तपाईँको चाहिँ म देख्छु हो। त्यसको निमित्त नै चाहिँ युवाहरू र नयाँ चाहिँ एक हुन पर्यो भनेको। हेर्नुहोस्, अब हेर्नुहोस् त, अब अहिले नै देख्नुभयो नि तपाईँले, गगन थापाहरू नेपाली काङ्ग्रेस अहिले पनि संसदमा कुरिरहेका छन्। हेर्नुहोस्, रविलाई रोस्टममा निषेध रे उहाँहरूको नारा अहिले त, रविलाई रोस्टममा निषेध नारा हेर्नुहोस् त कस्तो नेपाली काङ्ग्रेसको। हेर्नुहोस् त, देशको सबैभन्दा जेठो पार्टीको नारा माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा निषेध। ल हेर्नुहोस्, अनि यसरी त
काङ्ग्रेसले त यो निर्णय ढिपी नछोड्ने भयो नि त।
अब यो यही भएर मैले भनेको के भनेको भन्दा नेपाली काङ्ग्रेसको पनि युवा पुस्ता यस्तो लाल बुच्चुकर पुस्ता रहेछ कि उसले चाहिँ तपाईँको शेरबहादुर देउवा भन्दा पनि वृद्ध चाहिँ उसको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ अभिव्यक्ति देखिरहेको छ। हेर्नुहोस्, उसको त्यो अनुभव देखिरहेको छ र उसको व्यवहार त्यो देखाएको छ, वृद्ध अनुभव। हेर्नुहोस्, त्यो कोरा कर्कट टाइपको अनुभव, त्यस्तो किसिमको चाहिँ अभिव्यक्ति, त्यो किसिमको चाहिँ त उनीहरूको चाहिँ यो चाहिँ तपाईँको चाहिँ पछिल्लो चाहिँ तपाईँको प्रस्तुतिहरू देखिरहेको छ। त्यो नेपाली काङ्ग्रेस सच्चेन भने नेपाली काङ्ग्रेस चाहिँ तपाईँको धुलो पिठो हुन्छ क्या अर्को निर्वाचनसम्ममा। उसले अझै पनि सच्चिने प्रयास गरेन भने शेरबहादुर देउवा बोलेकै छैनन्, अरू सांसदहरू बोलेकै छैनन्, तर युवा पुस्ताले किन बोल्न पर्यो? फेरि युवालाई किन स्वीकार्न नसकेको? हेर्नुहोस्, काम गर्दा पनि त्यस कारणले गर्दाखेरि हो कतिपय सन्दर्भमा होइन गल्ती कमजोरीहरू चाहिँ तपाईँको चाहिँ भयो होला होइन, चाहिँ तपाईँको सबै चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको गल्ती कमजोरी नै नगरी भगवान्को चाहिँ गल्ती कमजोरी हुन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हुन्छन्, तर त्यसलाई पनि के हो भन्दा अनर्गल प्रचार गर्न चाहिँ भएन क्या।
नभएका गल्तीलाई पनि, भएका गल्तीलाई त ठिक छ, तर नभएका गल्तीलाई पनि हो कि हो भनेर चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार गरेर चाहिँ जुन किसिमले ढिपी गरिरहेको छ, यो नेपाली काङ्ग्रेसको सिद्धिने बाटो हो, उसले पतनको बाटो रोजिरहेछ एउटा कुरो। अब अर्को कुरो चाहिँ सङ्घीय संसदमा कमसेकम गृहमन्त्रीले आफ्नो कुरा त राख्न पाउनु पर्यो नि।
फेरि मिनी संसदमा चाहिँ पाउने,
ल हेर्नुहोस् त, राज्य व्यवस्था समितिमा पाउने, हेर्नुहोस्, अनि सङ्घीय संसदमा नपाउने, राज्य व्यवस्था समितिमा सुन्ने, फेरि नेपाली काङ्ग्रेसकै सांसदले सुन्ने, उफ्रामरी खतिवडा हुनुहुन्छ।
कार्यकाल सफलताको कामना पनि दिने।
हेर्नुहोस् त, कार्यकाल सफलता पनि भन्ने, गृहमन्त्रीज्यू पनि भन्ने, हेर्नुहोस् है, छेउमा सँगसँगै पनि राख्ने, राम्ररी खतिवडा हुनुहुन्छ सभापति राज्य व्यवस्था समितिमा, उता चाहिँ दिलेन्द्र बडु लगायतले क्वेसन पनि गर्ने, तर के भन्ने भन्दा सङ्घीय संसदमा चाहिँ रविलाई रोस्टम निषेध। यो निषेधको राजनीति कहिलेसम्म चल्छ? आजसम्म तिमीहरूले निषेधकै राजनीति गरेको कारणले गर्दाखेरि जनता अब तिमीहरूलाई निषेध गर्दैछन्। हेर्नुहोस्, तिमीहरूले एकले अर्कोलाई निषेध राजनीति गर्यौ, अब जनताले तिमीहरूलाई निषेध गर्दैछ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसकै युवा पुस्ताले पनि यो बुझ्न जरुरी छ। हो, यो सन्दर्भमा चाहिँ अब नयाँ अब रवि लामिछानेले त प्रश्न भन्नुभएको छ, अस्ति बाइटै दिनुभएको छ उहाँले, केही समय पर्खिनुहोस्, ब्रेकिङ आउँदैछ, हामी ब्रेकिङ सुन्नलाई आतुर छौँ। हेर्नुहोस्, गृह मन्त्रालय ब्रेकिङ निकाल्नलाई आतुर छ, ठुलो माछा पछार्नलाई भ्ल्याट्ट, हेर्नुहोस् है। अनि गृहमन्त्रीज्यू चाहिँ तपाईँको सुशासनको पक्षमा यी यावत कुराहरूमा 24 घन्टा खटिरहनु भएको छ। उहाँले भन्नुभएको छ कानुन बमोजिमको निर्णय गर्नको लागि मेरो आदेश नकुर्नु। यतिभन्दा सहज र योभन्दा चाहिँ तपाईँको चाहिँ उपयुक्त पात्र गृहमन्त्रीको रूपमा को हुनसक्छ भन्नुहोस् त? सरुवा बढुमा फाइल लिएर नधाउनु, पैसाको ब्रिफकेस नबोक्नु, नेताको घर नचार्नु, तपाईँहरूको क्षमता छ भने चाहिँ तपाईँको क्षमतामा प्रश्न उठ्दैन, तपाईँहरू बढुवा हुनुहुन्छ र तपाईँहरूले राज्यको निमित्त नाफा हुने, जनताको निमित्त उपयुक्त निर्णयको निमित्त मेरो आदेश नकुर्नु भनिसके पछाडि योभन्दा लायक गृहमन्त्री इतिहासमा कुन पायो ल भन्नुहोस्? अरूले त हप्काउँछन् हेर्नु, सुरक्षाकर्मीलाई बोलाएर, हेर्नुहोस् मैले भने भएन, फलानालाई सरुवा, फलाना यस्तो, फलाना मेरो मान्छे, शान्ति सेनामा मेरो एकजना, हेर्नुहोस् त भाग खोज्छन् सबै ठाउँमा, हेर्नुहोस् सिडिओ फलाना फलाना ठाउँमा सरुवा, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो नयाँले यो किसिमको चाहिँ उदाहरणहरू प्रस्तुत गर्दै गर्दा पनि नेपाली काङ्ग्रेसले किन यो संसद अवरुद्धको बाटो अप्नाइरहेको छ, हेर्नुहोस्, किन विनाशकाले विपरीत बुद्धितिर गइरहेको छ।
होइन, काङ्ग्रेसका नेताहरू त जस्तो महामन्त्री गगन थापाले भनिराख्नुभयो केही समयपछि काङ्ग्रेस फेरि सरकारमा आउँछ। उता शेखर कोइरालाले पनि के भन्नुभयो भने काङ्ग्रेस फेरि सरकारमा आउँदैछ, सरकारमा जान्छ। के हो, कतै नयाँ प्रधानमन्त्री उथल पुथल भन्ने, काङ्ग्रेसका नेताहरू यो भन्ने, के हो यो पाटो चाहिँ?
अब विदेशी राजदूतहरूको अस्तिको हप्ता जुन किसिमको चाहिँ दौडधुप देखियो, त्यो दौडधुप र शेरबहादुर देउवाको मध्यरातमा चाहिँ तपाईँको बालुवाटारमा प्रचण्डसँगको भेटघाट, हेर्नुहोस्, शेरबहादुर देउवा प्राय राति भेटघाट गर्नुहुन्न, हेर्नुहोस्, भेटघाट गर्नु पऱ्यो भने उहाँको राति गर्ने अर्कै भेटघाट हुन्छ, हेर्नुहोस् होइन, जिएस टाइपको भेटघाट हो, यस्तो राजनीतिक भेटघाट हुँदैन उहाँको चाहिँ तपाईँको घाम डुबिसके पछाडि। तर त्यो दिन उहाँ राजनीतिक भेटघाटमा लाग्नु भएको छ भनेपछि तपाईँले के बुझ्नुपर्छ यहाँबाट भन्दा केही न केही खिचडी पाक्दैछ, नेपालको राष्ट्रिय राजनीतिमा केही न केही गुमराङ आउँदैछ। फेरि भोलिपल्टै प्रचण्ड के भन्नुभएको छ, म फेरि उथल पुथल गर्न सक्छु, फेरि गर्न सक्छु रे, हेर्नुहोस् अस्ति पनि गरेकै हो, फेरि गर्न सक्छु, मलाई यहाँ काम गर्न नदिने दायाँ बायाँ कुरा भयो भने म फेरि चाहिँ उथल पुथल गर्न सक्छु। योभन्दा अघिल्लो पटक पनि एक चाहिँ तपाईँको एमाले र माओवादीको सरकार बन्दाखेरि उच्चस्तरीय राजनीतिक संयन्त्र भन्ने बनाएको थियो, प्रधानमन्त्रीभन्दा माथि केपी ओली बसेर चाहिँ तपाईँको त्यो संयन्त्रको प्रमुख भएको थियो त्यति बेला। त्यति बेला पनि प्रचण्डले के भनेको थियो, प्रधानमन्त्री म छु कार्यकारी, अनि संयन्त्रको चाहिँ संयोजकको हैसियतले उहाँलाई चाहिँ काम गराउने, म फेरि चाहिँ तपाईँको चाहिँ भित्तामा पुर्याउन सक्छु भन्दै त्यति बेला उथल पुथल भन्दैन, भित्तामा पुर्याउन सक्छु भनेको थियो, भित्तामा पुर्याइदिइहालेँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले पनि यो पछिल्लो भेटघाट र छिमेकी राष्ट्रका राजदूतहरूको भेटघाटले चाहिँ मलाई के लाग्छ भन्दा अब छिट्टै हामी त 84 भन्थ्यौँ, 80 सालमै केही समय नेपाली काङ्ग्रेसको सभापति पछि नै चाहिँ तपाईँको रवि लामिछाने पो प्रधानमन्त्री हुने हो कि त्यस्तो किसिमको सङ्केत आइरहेछ भने सुनिरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुरामा पनि कमसेकम चाहिँ तपाईँको हामीले त अस्थिरता चाहेको होइन, स्थिरता चाहेको हो। अब स्थिरताको निमित्त एउटै सरकार 5 वर्ष होस् भन्ने हाम्रो चाहना हो, तर पनि अब यिनीहरू भागभन्डा त गरिरहेछन् हेर्नुहोस् होइन। तपाईँ हामीलाई लुकाए पनि अब हुन त अस्ति ओलीले भने कहाँ छ 15-15 महिनाको सहमति, केही मान्छे बोल्दैछन् मिडियामा भनेर चाहिँ हप्काउँदै थिए कि। अब उहाँ भनिसके मेटमणि चौधरीहरूले, हेर्नुहोस् 15 महिना त माधव नेपाललाई नै हो भनेर। हेर्नुहोस् अब 15 महिना यता चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली, 15 महिना उता चाहिँ तपाईँको प्रचण्ड। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यिनीहरू के गरिरहेछन् भन्दा जनतालाई ढाँटिरहेछन्, जनतालाई गुमराहमा पारिरहेछन्। अब पछिल्लो यो भेटघाट र दौडधुपले चाहिँ कतै फेरि प्रचण्डले ओलीलाई फेरि बार्दलीको अर्को कुनामा गएर तल मिडिया राखेर चाहिँ हुङ्कार्न पर्ने परिस्थितिमा पुर्याउनु त होइन। त्यही कारणले गर्दा नै तिमीले नै बनाएको गठबन्धन हो यो, हेर्नुहोस् तिम्रै करको कारणले मैले बनाएँ, त्यस कारण गएर मिलाएर आऊ भनेर विष्णु पौडेललाई पठाएको छन्। हेर्नुहोस् ओलीले चिनतिर उनले नै गरेको यो कुरा, वर्षमान पुन र विष्णु पौडेलको चाहिँ तपाईँको चाहिँ सहमतिमा भएको कुरा हो। हेर्नुहोस् ओलीले त मानेकै होइन। त्यस कारणले अहिले पनि चाहिँ के देखिन्छ भन्दा कतिपय कार्यक्रमहरूमा सँगसँगै बस्दा पनि चाहिँ तपाईँको चाहिँ प्रचण्डको चाहिँ तपाईँको नेपाली काङ्ग्रेसतिरकै मोह माया त्यो चाहिँ तपाईँको चाहिँ प्रष्ट देखिन्छ। हेर्नुहोस् नेपाली काङ्ग्रेसका युवा पुस्ता गगन शेखरका पुस्ताहरूको बोलीमा सुधार आयो भने र व्यवहारमा पनि चाहिँ तपाईँको सुधार आएको देखियो भने चाहिँ तपाईँको चाहिँ प्रचण्ड फेरि पनि नेपाली काङ्ग्रेसतिर झ्याप्प लभ नपर्ला भन्ने सकिँदैन। हेर्नुहोस् उहाँ त पोलिटिकल प्ले बोय हो, मैले पटक पटक भनेको छु। अब पोलिटिकल प्ले बोयले के गर्छ भन्दा जसको गाला रसिलो छ त्यतिर जान्छ। हेर्नुहोस् अब केही समय पछाडि ओलीको गाला सुक्दै जान्छ, हेर्नुहोस् देउवाको गाला रसिलो हुन थाल्छ अनि उनी उतातिर लाग्छन्। हेर्नुहोस्
खैर त्यो देखेला, तर अब यो काङ्ग्रेसले अहिले अर्को थापिरहेको जुन गृहमन्त्रीको विषय जुन छ, सहकारीसँग सम्बन्धित विषय, त्यो हिसाबले यो कसरी सरकारलाई चाहिँ कसरी छिर्के लगाउने भनेर यो अर्को थापिराखेको कारण चाहिँ यही हो, ठ्याक्कै यो हो।
ठ्याक्कै ठ्याक्कै उसको चाहना मात्रै के छ भन्दा पहिलो कुरो भाउजूहरू र दाजुहरू अनि आफै देवरहरू पनि जोगिने। हेर्नुहोस् भ्रष्टाचारबाट उहाँहरू जोगिन चाहनुहुन्छ। उहाँहरूको बार्गेनिङ मलाई केमा लाग्छ भन्दा यदि भाउजू दाई र हामीहरूको पनि भ्रष्टाचारको फाइल नखोल्ने हो भने स्वीकार गर्न तयार गृहमन्त्रीलाई, तर बेला बेलामा फेरि चाहिँ ठुला माछा भनेर तर्साइरहने हो भने हामी स्वीकार गर्न सक्दैनौँ भन्ने किसिमको चाहिँ अहिलेको नेपाली काङ्ग्रेसको युवा पुस्ताको बार्गेनिङ देखिन्छ। हेर्नुहोस् एउटा अर्को कुरा चाहिँ के देखिन्छ भन्दा रवि लामिछाने सरकारमा गएको कारणले नयाँ समीकरण बन्यो र दोस्रो पुस्ताका नेपाली काङ्ग्रेसको नेताहरूको रिस कसकोमा छ भन्दा प्रचण्डसँग भन्दा पनि अहिले त रवि लामिछानेसँग छ कि किन हामीसँग नआएर उतातिर गयो।
हजुर।
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि एउटा सरकार समीकरणको कुरा, अर्को चाहिँ भ्रष्टाचारको फाइलको कुरा, यो दुईटा कुरामा रिट्रिट हुने हो भने चाहिँ तपाईँको नेपाली काङ्ग्रेस त्यसकै बार्गेनिङमा पछि लागिरहेको छ। त्यो चाहिँ तपाईँ उसले चाहिँ ग्रिन सिग्नल खोजिरहेको छ, भ्रष्टाचारको फाइल खुल्छ कि खुल्दैन भनेर।
यो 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 पार्टमा प्रदेशतिर जुन हिसाबको अहिले सरकार फेरबदलको पाटो जुन थियो त्यो नागरिक उन्मुक्ति पार्टीको देखिएकै हो, तर बागमती प्रदेशमा पनि माधव नेपालको एकीकृत समाजवादीले पनि माओवादीका मुख्यमन्त्री शालिग्राम जमकटेललाई विश्वासको मत यथास्थितिमा दिन्नौ, पहिला हाम्रा शर्तहरू भनेको रहेछ। यसको अर्थ के हो?
अब एकीकृत समाजवादीले हामीलाई एउटा प्रदेश चाहिन्छ भन्ने कुरा गरेको रहेछ। हेर्नुहोस् अब त्यसको निमित्त अब पूर्व मन्त्री भइसकेका कृष्ण खनाललाई उनीहरूले अगाडि सारेका छन् मुख्यमन्त्रीको निमित्त, र एकीकृत समाजवादीले संसदीय दलको नेता पनि बनाएको छ बागमती प्रदेशको। अब त्यसको निमित्त त हो यही हो कुरा मात्र के हो भन्दा पात्र नराम्रो भएर होइन, हाम्रो भागमा परेन, हाम्रो भागमा नि पर्न पऱ्यो 6 महिना भए पनि होइन।
भागभन्डा टुङ्गेर भन्ने कुराहरू आए।
हिजो राजेन्द्र पाण्डेले नि खाए, अब कृष्ण खनालले पनि खाना पाउनु पर्यो भन्ने चाहिँ एकीकृत समाजवादीको कुरा छ। तर नेकपा एमाले त सरकारमा पठाइसक्यो हिजो मन्त्री, हेर्नुहोस् होइन, जेएन थपलियालाई पठाइसक्यो मन्त्री बनाएर, हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मात्र भागभन्डाको कुरा हो, अरू यसमा अरू कुनै पनि
कुन प्रदेशमा को नेतृत्व गर्ने पहिला यो टुङ्गाउँ भनेछन्।
हो त्यही भनिरहेछ। र उसले बागमती प्रदेश मागिरहेछ, हिजो पनि बागमती प्रदेश माग्यो, राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनायो। हेर्नुहोस् उता चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको एकजना चाहिँ तपाईँको नेता वाङ खाए, हेर्नुहोस् होइन, उनी मुख्यमन्त्रीको लाइनमा कुदै कुदै थिए, पछि दुइटै कार्यकाल चाहिँ तपाईँ राजेन्द्र पाण्डेले खाइदिए। हेर्नुहोस् है, काङ्ग्रेसको भाग पनि राजेन्द्र पाण्डेले खाइदिए, त्यो परिस्थिति भयो। अब अहिले पनि 7वटा प्रदेशमध्ये हामी पनि त गठबन्धनमा छौँ, हाम्रो पनि त 4वटा सिट चाहिँ तपाईँको 10वटा सिट छ होइन। केन्द्रमा पनि हामीलाई 2टा मन्त्रीमा टार्ने होइन, चाहिँ प्रदेशमा पनि हामीलाई चाहिँ कुनै पनि मुख्यमन्त्री नदिने, के अहिले चाहियो हाताहाती? फेरि माधव नेपालको त नगदानगदी चाहिन्छ नि त, उहाँलाई त हाताहाती चाहिन्छ।
उधारोले हुँदैन। हेर्नुहोस्, नेता हो नेता, नगदा नदी चाहियो भन्नुहुन्छ उहाँ। हेर्नुहोस्, अनि उहाँलाई के हो भने बागमती प्रदेश नगदा नदी चाहियो र अरू प्रदेशमा त्यसो भने सहयोग हुन तयार। फेरि बागमती प्रदेशमा अलिकति बढी सांसद पनि छ एग्री समाजवादीको, हेर्नुहोस्, समानुपातिकमा नि प्रत्यक्षमा नि छ। हो, त्यस कारणले गर्दाखेरि ऊ आफ्नो मात्र के गरिरहेछ भन्दा चाहिँ मुख्यमन्त्री कसरी चाहिँ तपाईँको सुरक्षित गर्न सकिन्छ बागमतीको
एउटा प्रदेशमा मुख्यमन्त्री चाहियो र सबै राजनीतिक नियुक्तिमा लिखित ग्यारेन्टी चाहियो भन्ने खालको चाहिँ माधव नेपालले माग्नु पर्यो क्या सत्ता गठबन्धनसँग।
हो। अब यही त चाहिँ तपाईँको दुर्भाग्य के, त्यही भएर हामीले नयाँ नयाँ भन्न पर्यो। हेर्नुहोस्, मुख्यमन्त्रीमा नि चाहियो भाग, राजनीतिक नियुक्तिमा पनि भाग चाहियो, केन्द्रको मन्त्रीमा पनि भाग चाहियो, जहाँसुकै भाग क्या, यिनीहरू त भाग लगाएर खाने मात्रै पऱ्यो क्या। हेर्नुहोस्, त्यही भएर यिनीहरूलाई फलफल मासु चाहिन्छ क्या। हेर्नुहोस्, यो चाहिँ खसी काटेर भाग लगाए जस्तो के राज्य पनि सेवा गर्न जाने हो कि भाग चाहिने हो? नेताले जनप्रतिनिधिले सेवा गर्ने हो कि भाग खोज्ने हो क्या? हो, त्यस कारणले गर्दा यिनीहरूलाई जनताले चाहिँ तपाईँको अब चाहिँ तपाईँको झापडा हान्छन् क्या फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के भन्दा खालि यिनीहरू चाहिँ तपाईँको भागभन्डाको राजनीति गरिरहेछन्। यो भागभन्डाको राजनीति कहिलेसम्म? हिजो पनि भाग भाग भनेर एक तहको नेताहरूलाई नियुक्ति गरिहाल्यो। हेर्नुहोस्, अब अघिल्लो मन्त्रीमण्डलका मन्त्रीहरू विभिन्न आरोप लागे, सबै अब अहिले चाहिँ तपाईँ क्षमा पाइहाले। हेर्नुहोस्, आयोगले प्रतिवेदन बनायो, प्रकाश ज्वाला कहाँ छन् अहिले? हेर्नुहोस् त, कसैले नाम लिन्छ प्रकाश ज्वालाको? कारवाही भयो त केही? दुईवटा युवाको त ज्यान गयो, कारवाही पनि भएन, न उनी चाहिँ तपाईँको चाहिँ सफाइ दिन पर्यो, केही बोल्नै परेन, एक शब्द नबोलिकन चाहिँ तपाईँको दुईजनाको हत्यारा मन्त्रीले चाहिँ तपाईँको सफाइ पायो। अब अझै पनि उनी भाग खोज्दैछन्, के खाना निकाल्दै हुन्छ नि चाहिँ तपाईँ गठबन्धनबाट अर्को ल्याए हुन्छ। हेर्नुहोस्, हो, त्यस कारणले मैले के भने भन्दा हामीले चाहिँ के भएर के भनेको भन्दा ठुला दल मिलेर सरकार बनाऊ, दुईवटा मिलेर, त्यो भए पनि यी सबैलाई चाहिँ तपाईँको भाग लाउनु पर्ने स्थिति पनि हुँदैन। कमसेकम प्रदेशका मुख्यमन्त्रीहरूको सन्दर्भमा पनि आधा आधी गर, त्यो हुँदाखेरि 5 वर्ष चलाऊ, अब बाँकी रहेको 3.5-4 वर्ष होइन, त्यो हिसाबले अगाडिबाट भन्दाखेरि अब यिनीहरू अब त्यो छैन।
हजुर।
हेर्नुहोस्, खालि चाहिँ तपाईँ गठबन्धन टुटाउने फुटाउने, कसरी जोड घटाउ पुर्याउने, विश्वास मत लिने, त्योभन्दा बाहेक कुरो छैन। त्यस कारणले गर्दाखेरि अब माधव नेपालले नि अलि अब के परिरहेको छ भन्दा अब गगन थापाले अस्ति उचाल्दै, हेर्नुहोस्, यो गठबन्धन माधव नेपाल बुरुक्क उफ्रेर बुढानीलकण्ठ आउने बित्तिकै ढल्छ यो सरकार भनेर गगन थापाले अस्ति भन्दै अब माधव नेपाललाई हुक्यो भने लायो। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसले गठबन्धन फुटाउनु परिरहेको छ, हेर्नुहोस् है, त्यो भएर उचालिदिन्छ उसले, बुरुक्क भनिदिन्छ। हेर्नुहोस् होइन, 10 सिटै माधव नेपाल बुरुक्क बुढानीलकण्ठ आउने बित्तिकै यो सरकार ढल्छ भनेर चाहिँ तपाईँ नेपाली काङ्ग्रेसले चुकुलो हालिरहेछ, उसलाई सरकार ढाल्नु छ, सत्तामा जान नपाएको चाहिँ उसलाई चाहिँ झटपटी छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि फेरि उहाँहरूलाई पनि चाहिँ अब केही जाने, अब नेपाली काङ्ग्रेसभित्र पनि अब चाहिँ तपाईँको संसदीय दलको नेतै चेन्ज गर्ने हो कि भन्ने किसिमका बहस पनि अगाडि बढ्यो भन्ने छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूमा चाहिँ त्यो किसिमको चाहिँ तपाईँको छक्का दाउहरू भइरहेको छ, छक्का पन्जाहरू भइरहेको छ। अब यो छक्का पन्जाको बिचमा पनि के भयो भन्दा राजनीति फेरि यस्तै हुने नै रहेछ क्या। हेर्नुहोस्, भागभन्डा खोजिहाले, नियुक्तिमा भागभन्डा, सचिवालयमा भागभन्डा, होइन, अनेक अनेक प्रकरणमा भागभन्डा, यिनीहरू भागभन्डै भागभन्डाको भागै लगाएर सिद्धिनु भयो कि यिनीहरूले मुलुक। हेर्नुहोस् है, बाँडेर। त्यही भएर मैले भनेको के बरु यिनीहरूलाई कति गर्दा नै नपुग्छ भने 7वटा प्रदेश 7वटा दललाई एक एक प्रदेश गरेर भाग लगाइदिउँ क्या, खा भनेर, घिच भनेर। खाना त यिनीहरूले के खान्थे, यिनीहरू घिच्ने हो, यिनीहरूलाई खाएर पुग्दैन। खाने भनेको त लिगल कमिसन हो, अब अर्ब अर्ब खानेलाई कसरी खाने भन्ने मिल्छ, त्यो घिचेको नि सिधै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ भागभन्डामा अगाडि बढिरहेको छ। यो भागभन्डाको झन्झटबाट मुक्त हुन पनि प्रचण्डले एउटा विकल्प रोज्नुपर्छ
कस्तो खालको विकल्प?
हो। त्यसको निमित्त उनले चाहिँ तपाईँको चाहिँ यी सानालाई होइन कि नयाँ सहितको चाहिँ तपाईँको ठुलो दल सहितको चाहिँ सरकारमा अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यो भयो भने अरू खोज्नै पर्दैन, अरू कुनै दल खोज्न पर्दैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस चाहिँ तपाईँको 89, यता चाहिँ आफू 32, उता चाहिँ तपाईँ 21, किन खोज्नु पर्यो? हेर्नुहोस्, किन भागभन्डा गर्नु पर्यो? राष्ट्रिय स्वतन्त्र पार्टी त न प्रदेशको भागभन्डा मागेको छ, उसको प्रदेश सांसदै छैन, ऊ आजसम्म भागभन्डा अगाडि बढेकै छैन, उसले राजदूत पनि मागेको छैन, भिसी पनि मागेको छैन, केही पनि मागेको छैन। उसले के भनेको छ भन्दा नीतिसङ्गत नियमसङ्गत हुन पर्यो, काम हुन पर्यो भनिरहेको छ। भनिसके पछाडि किन चाहिँ तपाईँको यस्ता चाहिँ तपाईँको 2 सिटे 4 सिटे 10 सिटेलाई लिएर प्रधानमन्त्री पनि दिन्छु भन्नै परेको छ। हेर्नु, खुट्टा ढोग्नु परेको छ, एकछिन अगाडिसम्म निर्णय गर्दैन विश्वास मत दिने भनेर, एकछिन पछाडि सहमति भयो भनेपछि ल दिनु पर्यो भनेर जान्छ फेरि। हेर्नुहोस् त,
होइन, यो नेपालको राजनीतिमा एउटा इन्ट्रेस्टिङ चाहिँ शेरबहादुर देउवा भेटिसके पछाडि प्रधानमन्त्री नै उथल पुथल भनिदिने, काङ्ग्रेसका महामन्त्री काङ्ग्रेसका नेताहरूले काङ्ग्रेस पनि सरकारमा आउँछ भनिसकेपछि माधव नेपालले अथवा समाजवादीले हामी विश्वासको मत दिन्नौँ कि हामीलाई यो यो दे भनिदिने, दिए दिन्छ, नदिए विश्वासको मत नदिने, सरकार डालिदिने। यो खेला क्या, यो खेला के हो क्या ठ्याक्कै?
अब यो चाहिँ फोहोरी खेल के। हेर्नुहोस्, संसारमा यस्तो कहीँ पनि हुँदैन होला। दुई तिनवटा कुरा संसारमा कहीँ पनि हुँदैन। एउटा कुरा चुनावमा गठबन्धन कहीँ पनि हुँदैन संसारमा। हेर्नुहोस्, अब अहिले नेपालको बाछिटाले अलिअलि छोएछ, भारतमा बाछिटा लागेको अहिले केजरीवालको अवस्था के भयो हेर्नुहोस्, दिल्लीको मुख्यमन्त्री हेर्नु त, शराब घोटालामा कहाँ पुग्यो, अब कहाँ पुग्यो राजनीति उहाँको, हेर्नुहोस् त्यस्तो छ। अब दिल्लीको मुख्यमन्त्री केजरीवाललाई जस्तै यहाँ डन्डा लगाउने हो भने नेपालको आशमा भएको मुख्यमन्त्री कोही पनि बाँकी रहँदैन। हेर्नुहोस्, एउटाले त बेटी पढाओ बेटी बचाओ भनेर घरल्यामै साइकल खाइदिएको, कति करोडको हेर्नुहोस्, 48-50 करोडको साइकल खाइदिएन, सब कुहिएर गएको छ। हेर्नुहोस्, लाइनै राखेको चाहिँ हजारौँ साइकल कुहिएर गएको छ। बेटी पढाओ बेटी बचाओ भनेर लालबाबु राउत कि के समथिङ चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँले करल्याप्पै त्यो अख्तियारले केही गर्न सक्दैन। हेर्नुहोस्, यही चाहिँ तपाईँको छिमेकी मुलुकमा शराब घोटाला भनेको छ, त्यत्रो चाहिँ कारवाही भएको छ। हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको चाहिँ प्रदेशका पनि मन्त्रीहरूलाई कारवाही भएको रहेछ। हेर्नुहोस्, मुख्यमन्त्री मन्त्रीहरूलाई कारवाही भएको रहेछ। त्यो हुन सक्दैन देशमा, किन भन्दा सबै संलग्न छन्। हेर्नुहोस्, अब लालबाबु राउत मुख्यमन्त्री भने पनि मन्त्रीमा त सबै पार्टीका छन्। हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो चाहिँ कहीँ नभएको कुरा चाहिँ नेपालमा यो हुन्छ कि चुनाव अगाडि गठबन्धन, चुनाव पछाडि फेरि त्यो तोडिहाल्ने प्रवृत्ति एउटा। अर्को चाहिँ तपाईँले भने जस्तै एउटाले च्याहे थापिदिने अनि एउटाले च्याहे थापिदिएपछि अर्कोले बार्गेनिङ गर्ने, यिनीहरू हिसाबै गर्दो रहेछन्, यिनीहरू सल्लाहै गर्दो रहेछन् क्या।
बार्गेनिङ गर्ने।
हेर्नुहोस्, यिनीहरू मिलेर कहीँ बसेर चाहिँ तपाईँको सल्लाहै गर्दा रहेछन् कि म च्याहे थापिदिन्छु, त बुरुक्क उफ्रिएर चाहिँ तपाईँको बार्गेनिङ गर। हेर्नुहोस्, अनि भाइ लगा ब्रिफकेस चाहिँ मलाई पनि यिनीहरू खाने बेलामा त राष्ट्रिय सहमति गर्छन् नि हरिजी, कहाँ एमाले काङ्ग्रेस माओवादी भन्छन्, पार्टीको नाम त बिर्सिन्छन् यिनीहरूले खाने बेलामा। सिद्धान्त पार्टी सहित सब भाँडामा जाओस्, त्यो मार्क्स लेनिन बिपी कहाँ सोध्छन् यिनीहरूले खाने बेलामा? सोचा भए यिनीहरूले खान्छन्। गणेश मानको अनुहार सोचेर प्रकाश मानले घुस खान सक्छ भने के? गणेश मानको अनुहार सोचेर शेरबहादुर देउवाले घुस खान सक्छ? मदन भण्डारीको अनुहार सोचेर केपी ओलीहरूले वाइट पनि खान सक्छ? त्यो त तपाईँको चाहिँ गिरिबन्धु खान सक्छ? यति उनी खान सक्छ त भन्नुहोस् त। त्यस कारण त यिनीहरू सबै कुरा बिर्सिन्छन्। हेर्नुहोस्, खाने बेलामा सबै समान हुन्छन्। हेर्नुहोस्, अनुहार मात्रै फरक हो। त्यस कारणले गर्दा मैले पटक पटक भन्ने गरेको छु, यिनीहरू भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, एउटै उद्देश्य देश र जनता लुट्ने बाहेक यिनीहरूको केही पनि छैन।
अन्तिम अन्तिममा पनि छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका रमेश खरेलले रिपोर्टर्स क्लबमा प्रेसमिट गरेरै यो मातृभूमि नेपाल पार्टीमा उनी आबद्ध भएछन्। यो व्यक्तिको नैसर्गिक अधिकार हो कि कुनै पनि पार्टीमा आबद्ध हुनु। राष्ट्रिय मातृभूमि पार्टीमा उहाँले आफ्नो पार्टी पनि लगेर समाहित गर्नुभयो भन्ने छ। तर नाम सुशासन पार्टी राख्नु भएको थियो, त्यहाँभित्र अब एउटा पार्टीमा लाग्नुभयो, चुनाव हार्नुभयो, तत्पश्चात फेरि अहिले अर्कोतिर लाग्नु भएको छ। कथम कदाचित कतै यसो स्पेस पाइन्छ कि भन्ने पनि हो कि के यो पाटो चाहिँ
अब उहाँ राष्ट्रिय सुशासन पार्टी भनेर उहाँको पार्टीको नाम, मैले अलि अगाडिको उहाँको एउटा क्लिप हेरेको थिएँ, भिडियो पोडकास्टमा बोल्नु भएको रहेछ।
हो।
सम्पत्ति कति छ तपाईँको भन्दा 50 करोड माथि रहेछ उहाँको शब्द, त्यो भिडियो नै छ है, सम्पत्ति 50 करोड माथि रे। एउटा प्रहरीको अफिसरको सम्पत्ति हेर्नुहोस्, आफ्नो कार्यकालमा 50 करोडभन्दा माथि हुन्छ भने त्यो सिधा हातले मात्रै हुन्छ कि हात बाङ्गो गर्नुपर्छ? त्यो रमेश खरेलले आफैले आफैलाई प्रश्न गर्नु। पहिला टेलिभिजनको स्टुडियोमा ओपनिङ गर्दैमा आजै गर्नु उनले कि अब आउने एपिसोडमै मेरो 50 करोडको सम्पत्ति सिधा औँलाले भयो कि बाङ्गो औँलाले भयो? अनि मान्छेहरू के भन्छन् भन्दा धेरै जस्तो सुन प्रकरणमा उनले चाहिँ तपाईँको चाहिँ आफ्नो परिवारको कुनै सदस्यलाई अगाडि बढाउँथे भनेर मान्छेहरूले बजारमा भन्दा रहेछन्। हेर्नुहोस्, मैले बजारमै सुनेको कुरा हो यो। यो कुरा के हो तपाईँले प्रश्न पार्नुहोस् त। होइन भने काठमाडौँमा तपाईँको 3-4 रोपनी जग्गामा कम्पाउन्ड भएको घर 3-3वटा भोटे कुकुर कसरी पाल्न सक्नुहुन्छ तपाईँले? जनता चर्चले बिहान बेलुका माड खान सक्दैन, तपाईँलाई भोटे कुकुर पार्ने त्यो सोखिन, हेर्नु त्यो सम्पत्ति कहाँबाट आयो एउटा। त्यहाँदेखि अरूलाई प्रश्न गरिरहँदाखेरि उहाँले पहिला एकचोटि आफैलाई प्रश्न गर्दै हुने के। हेर्नुहोस्, हामी त उहाँको शुभेच्छुक हौँ अहिले पनि, तर अब यसरी पार्टी परिवर्तन गर्दै जानुभयो भने चाहिँ अब उहाँ अब एक न एक दिन चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन भट्टान जानुहुन्छ। हेर्नुहोस्, अब उहाँले पार्टी परिवर्तन गर्ने त उहाँको रोगै रहेछ। हेर्नुहोस्, यो सरुवा रोग जस्तो हो क्या। हेर्नुहोस्, बस्नै मन लाग्दैन, चञ्चल भइरहन्छ क्या, होइन? यहाँ बस्ने यहाँ बस्ने यहाँ बस्ने चारिरहने मन लाग्ने हुन्छ नि एउटा, त्यो चारिरहने मन लाग्ने रोग हो। त्यो जहाँ भए पनि उहाँले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घरको बारदानीमा बसेर तिनजना नेताले हात हल्लाउँदाखेरि जुन चाहिँ क्रेज रमेश खरेलको थियो, आज रमेश खरेलकै टेलिभिजन कार्यक्रमको तल कमेन्ट मैले हिजो एउटा भिडियोमा हेरेको, त्यो पढिसाध्यै छैन, त्यस्तो नजान्छ त्यो कमेन्ट पढ्यो भने, त्यस्तो परिस्थिति छ। यो कसरी भयो त हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँ आफू पहिला सोच्नु आवश्यकता छ, अनि बल्ल उहाँले अरूलाई नैतिकता पाठ पढाउने हो क्या। अब पढ्न पर्ने छ आफूले नैतिकता पाठ, अनि पढाउँदै छ अरूलाई नैतिकता पाठ। त्यस कारणले गर्दा यो मिल्या छैन, यो ट्युनिङ मिलेन है तपाईँको। हेर्नुहोस्, आज हिजोको रमेश खरेल कस्तो रमेश खरेल थियो, आजको रमेश खरेल कहाँ र पुग्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँले आफैले आफ्नो खुट्टामा बन्चरो हान्नुभयो। यसपालि जितिएन त कति चाँडै रिजल्ट खोज्नु भयो क्या तपाईँले? यसपालि जितिएन, 84 साल त छँदै थियो। हेर्नुहोस्, फेरि त्यहीँ जान सक्नुहुन्थ्यो तपाईँ, अथवा अर्को कुनै निर्वाचन क्षेत्र अथवा काभ्रेतिरै रोज्न सक्नुहुन्थ्यो तपाईँको पुर्खौली थलोमा। हेर्नुहोस्, तर त्यति धैर्यता पनि तपाईँलाई भएन। भनिसके पछाडि त तपाईँ त चाहिँ तपाईँको छिट्टै खाउँ होइन, चाहिँ तपाईँको जल्दै मरौँ टाइपको मान्छे हुनुहुँदो रहेछ, छिट्टै सत्तामा पुगिहाल्न पर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँमा जुन किसिमको त्यो स्थिरता देखिएन, त्यो कारणले पनि तपाईँलाई चाहिँ तपाईँको चाहिँ अब आइडल पर्सनको रूपमा जनताले मान्न सक्दै सक्दैनन्। हेर्नुहोस्, राजनीतिमा स्थिरता हुनुपर्छ, राजनीतिमा धैर्यता हुनुपर्छ, राजनीतिमा चाहिँ तपाईँको चाहिँ निष्ठा र चाहिँ इमान्दारिता हुनुपर्छ। अब यति भए पो चाहिँ तपाईँको राजनीति दल र चाहिँ तपाईँको राजनीतिहरू टिक्न सक्छन्। अब तपाईँ डाउन टु चाहिँ तपाईँ अर्थ पनि हुनुहुन्न। हेर्नुहोस्, कसैलाई तपाईँले मान्छे नगर्नुहुन्न। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ हेर्नु त टेलिभिजनमा गइसके पछाडि उहाँले कसैलाई मान्छे गर्न छोड्नुभयो। हेर्नुहोस्, पत्रकारलाई पत्रकार गर्न छोड्नुभयो अरूलाई पनि। हेर्नुहोस्, अरू टेलिभिजनको पत्रकारलाई पत्रकारै नगर्ने उहाँ। हेर्नुहोस्, म जस्तो को छ, रमेश खरेल पो त। त्यो एउटा अहमता के मान्छेलाई के हुन्छ भन्दा त्यो अहमताले नै त्यो जीवनमा एकपटक आउँछ, त्यो अहमताले उसको जीवनको सबै करियर सिद्ध्याइदिन्छ। हेर्नुहोस्, त्यो परिस्थितिमा तपाईँ पुग्दै हुनुहुन्छ। कमसेकम तपाईँ सचिएर होइन 84 सालसम्म चाहिँ टिकेर बस्नु भएको भए तपाईँको भूमिका त पार्टीमा आइहाल्थ्यो नि। तपाईँले भन्नुभयो भए गृहमन्त्री रवि लामिछानेज्यूले गृह मन्त्रालयभित्रको सुरक्षा विज्ञ तपाईँलाई राखिदिइहाल्नुहुन्थ्यो। हेर्नुहोस्, तपाईँलाई पदै चाहिएको रहेछ नि त, सबभन्दा ठुलो कुरो त सरकारी सेवा सुविधा लिनुपर्ने रहेछ होइन, त्यही देखियो, छिट्टो लाभ चाहिने रहेछ, त्यो दिइहाल्नुहुन्थ्यो होला। तपाईँ त्यो सबै कुरा लत्याएर हिँड्नुभयो। अनि तपाईँ हिजो त्यही सङ्गठनमा हुनुहुन्थ्यो, प्रहरी सङ्गठनमा, तपाईँ आज भूतपूर्व प्रहरी अफिसर, अनि आज त्यही सङ्गठनको बालवाला आइजिपीले समेत रमेश लामिछाने निर्दोष भनिसके पछाडि रवि लामिछाने दोषी भन्ने तपाईँको को हो तपाईँ? हेर्नुहोस्, तपाईँको आइजी साहबले निर्दोष भनिसके पछाडि तपाईँ भूतपूर्व प्रहरी रवि लामिछाने दोषी भन्ने को हो? प्रमाण छ तपाईँसँग, इभिडेन्स छ, भए देखाउनुहोस्। होइन भने व्यक्तिको चाहिँ तपाईँको चाहिँ आचरण, उसको चाहिँ चरित्र हत्या गर्ने काम गर्नु हुँदैन, त्यो पनि मानहानि लाग्छ उनलाई। हेर्नुहोस्,
अब अन्तिममा जाँदा जाँदै जस्तो संसद बैठकमा जसरी पटक पटक लोड सेडिङ भएर अन्धकार त्यहाँ सिर्जना भएको देखियो, हुन त ठाउँ ठाउँमा सर्वसाधारणले झेल्दै आएका पनि हुन्। यी देशका नीति निर्माताहरूलाई कुलमान घिसिङले लगेर भारतसँगको ऊर्जा नवीकरणमा जुन खालको तिमीहरूले उ गरिरहेका छौ, सँगै यहाँ ऊर्जाको पाटोमा जुन खालका समस्याहरू छन् त्यो एकचोटि तिमीहरूले भोग न त लोड सेडिङ कस्तो हुन्छ भनेर ठ्याक्कै देखाइदिएका हुन् आज चाहिँ।
दुईवटा कुरा भयो आज सङ्घीय संसदमा। एउटा यो कुरा भयो, हेर्नुहोस्, फेरि हामी कस्तो छौँ भन्दा हामी अहिले झ्याप्प झ्याप्प लाइन गाएका हुन्छौँ, हामी आफ्नो कुरा भन्दैनौँ, कहिले सहन्छौँ क्या हामी चाहिँ। नेपाली यो छ नि त, यही बानीले नि बिग्रियो हो क्या। तर सङ्घीय संसदमा लाइन गयो, तपाईँलाई प्रश्न गर्न मन लागिहाल्यो। हेर्नुहोस्, तर तपाईँले अहिले कतिपय अन्तर्वार्तामा 4-5 पल्ट चाहिँ लोड सेडिङ भोग्नु भएको छ।
हो, बानी परिसक्यो हामी त।
हेर्नुहोस्, अनि त्यो किन भयो? हो, हामी बानी परिसक्यो, हेर्नुहोस् यस्तै हो भन्ने छ। तर उनीहरूलाई चाहिँ के भन्छ, राष्ट्र त्यो अन्तर्राष्ट्रियले देखाएको कुरा छ। त्यो फेरि नेपालको सङ्घीय संसद चल्दा चल्दा झ्याप्प त हाम्रो पनि अनि हेरिरहेको छ, अनि पनि हाम्रो पनि बेइज्जत हुने भयो।
लाइभ भइरहेको छ, संसारले हेरिरहेको छ।
हो, त्यो हिसाबले भन्नुपर्दा कतै कतै यसको अन्तर कनेक्सन चाहिँ अब मैले अस्ति पढ्दै थिएँ न्युज पेपरतिर, सरकारले चाहिँ त्यो ऊर्जाको चाहिँ तपाईँको चाहिँ सम्झौता नवीकरण गरेन, त्यो नगर्ने बित्तिकै लोड सेडिङ हुने स्थिति आउँछ। त्यसकै चाहिँ अब यो ध्यान जाओस् है, त्यहाँ छलफल गर होइन, झ्याप्प पार्दै थियो छलफल गर्न कर लाएन, किन लाइन गयो भारतबाट नल्याएर भन्ने कुरा भयो नि, नवीकरण नगरेर भन्ने कुरा भयो नि, यो सेटिङमा नि हुनसक्छ एउटा। दोस्रो कुरा गजबको कुरा आज चाहिँ सङ्घीय संसदमा के भएको छ भन्दा माननीय ज्ञानबहादुर शाहीले चाहिँ एउटा गजबको कुरा उठाउनु भएको छ र यो मार्मिक कुरा छ क्या, कसैले उठाउन सकेको छैन आजसम्म यो कुरा कि ए कर्णाली चाहिँ तिमीहरूका भ्रष्टाचारीहरू लगेर थुपारिदिने ठाउँ हो, यहाँ केन्द्रमा भ्रष्टाचार गर्छ अनि त्यसलाई लगाएर कर्णालीमा सरुवा हानिदिने, हामी चाहिँ डम्पिङ साइट हो, कस्तो त तर्क छ क्या यो। हेर्नुहोस्, अस्ति एउटा चाहिँ न्यायाधीशले गलत निर्णय गरिदियो, हेर्नुहोस् अरुण कुमार चौधरीको सन्दर्भमा उसलाई सिधै कर्णाली हानिदिएछ। हेर्नुहोस्, अनि त्यस्तो गलत काम गर्ने मान्छेलाई त केन्द्रमा राखेर निगरानीमा पो राख्ने त, अब उसलाई कर्णालीमा पठाएपछि के हुन्छ भन्दा उसलाई चाहिँ तपाईँ छाडा हुन्छ, कसले निगरानी गर्ने उसलाई। अनि ज्ञानबहादुर शाहीले के भन्नुभएको छ मान्यज्यूले भन्दा, ए हामी चाहिँ भ्रष्टाचारीहरू डम्पिङहरू चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ राख्ने फोहोरहरू चाहिँ स्याहार्ने डम्पिङ साइट हो कर्णाली चाहिँ, हामीलाई सबै हिसाबले उपेक्षित गर्ने होइन भने स्वायत्त चाहियो कर्णाली भन्नुभयो आज उहाँले। हेर्नुहोस् नयाँ कुरा, अब यो किन कहाँबाट आएको कुरा थाहा भएन, कि भने कर्णाली नेपालकै होइन भन्नु पऱ्यो भनेर हर्क साम्पाङकै लयमा उहाँको कुरा आयो। हेर्नुहोस्, हर्क साम्पाङले पहिला के भन्नुभयो, बजेट दिँदैन भने मैले भने नमान्ने हो भने छुट्याइदे, उहाँको पनि त्यो कुरा आएको थियो। आज ज्ञानबहादुर शाहीले पनि ए हामीलाई डम्पिङ मात्रै बनाउने, जहिले पनि उपेक्षा गर्ने, छुट्याइदे भन्ने किसिमको अभिव्यक्ति आयो। यो छुट्याइदे भन्ने अभिव्यक्ति राम्रो त होइन। हेर्नुहोस्, यही देशको सङ्घीय सांसद हुने अनि सङ्घमा बसेर छुट्याइदे भनेर यो घुर्की लाउनु मिल्दैन। त्यो चाहिँ फुली लगाइसके पछाडि जनताले भन्ने एउटा कुरो, तर फुली लगाएको मान्छेले त्यो भन्न सुहाउँदैन। आला काँचो केटो भए पनि भन्न सुहाउँदैन, 25, 30, 28, 32 जतिको भए पनि भन्न सुहाउँदैन। त्यो त्यहाँ गइसके पछाडि त्यो रोस्टममा अथवा शून्य समयमा माइक लिएर बसेपछि ऊ परिपक्व हुनैपर्छ, त्यो रेकर्डेड कुरा हुन्छ। तर एउटा कुरा यथार्थ चाहिँ उहाँले भनेको कुरा चाहिँ के सही हो भन्दा, प्रहरीमा भ्रष्टाचार गर्यो रोल्पा चाहिँ तपाईँको चाहिँ कर्णाली, हेर्नुहोस्, कर्मचारीले भ्रष्टाचार गर्यो कर्णाली, न्यायाधीशले भ्रष्टाचार गर्यो कर्णाली। हेर्नुहोस् त, यो थेउकै भएको छ नि। तँलाई दायाँमा मेरो काम गर्दैनस्, कर्णाली पुर्याइदिउँ, ल हेर्नुहोस् मन्त्रीले पनि क्या जहाँ पनि त्यही छ। अब माल नदियो कर्णाली पुर्याइदिउँ, मेरो पार्टीको चाहिँ ट्रेड युनियनमा बस्नुहोस् भने कर्णाली पुर्याइदिउँ, ल हेर्नुहोस्। यो चाहिँ यथार्थ कुरा हो कि कर्णालीलाई यिनीहरूले डम्पिङै बनाइरहेछन् आजसम्म पनि। होइन भने समान बजेटको वितरण हुने हो भने अझै अझै अब त बागमती विकसित छ, बागमतीमा भन्दा 2 गुणा बढी त कर्णालीलाई दिनुपर्छ बजेट। तर उनी अहिले पनि कुरा आइरहेछन्, ए हामीलाई 2 अरब दिन पनि दाँतबाट पैसा छुट्ने ज्ञानबहादुर शाही भनिरहेछन्। हेर्नुहोस्, अनि राज्य यदि देशभित्रकै भूभाग हो भने किन उपेक्षा गरेको, उनले भनेको कुरा सही पनि हो। हेर्नुहोस्, त्यत्रा जडीबुटी उत्पादन हुन्छ कर्णालीमा, होइन, त्यत्रा नदी नालाहरू छ, हाइड्रोको त्यत्रा चाहिँ सम्भावना छ। हेर्नुहोस् त, अप्पर कर्णाली त्यत्रो छ। हेर्नुहोस्, नेपाल सरकारले बनाउन सकेको 2.5 रुपियाँ पर युनिट हो, संसारको सबभन्दा सस्तो। हेर्नुहोस्, त्यहाँ त कृत्रिम ड्याम पनि बनाउन पर्दैन। हेर्नुहोस्, प्राकृतिक ड्यामले नै चाहिँ हाइड्रो उत्पादन हुने ठाउँ हो अप्पर कर्णाली भनेको, त्यस्तो पनि त्यहीँ छ। अनि जति पनि राज्यले उपेक्षा गर्ने यस्ता किसिमको अभिव्यक्ति पनि अहिले आउन थाल्यो। यो सबैको चाहिँ तपाईँको चाहिँ समग्रमा चाहिँ तात्पर्य के हो भन्दा पुरानाहरूले नै यो सबै कुराको चाहिँ तपाईँको जग बसाले। हेर्नुहोस्, विकृतिको जग बसाले। र आज हामी भन्न बाध्य भएको छौँ कि कर्णाली लगिदिउँ तँलाई, कर्णालीमा हुर्याइदिउँ, ल हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि यी विषयहरूमा गहन रूपमा छलफल हुनपर्ने थियो। अब 12 दिन पछाडि भयो भने सङ्घीय संसदको बैठक चल्यो आजबाट। 12 दिन चाहिँ तपाईँको यिनीहरूले त्यसै तल भत्ता खाइहाले होइन। तर आजको दिन पनि बैठक चल्दा चल्दा गर्दा पनि तात्विक निर्णयहरू केही पनि हुन सकेन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस भन्छ रविलाई नो रोस्टम। हेर्नुहोस्, अब कसरी चाहिँ तपाईँको उनले ल उनको कमी कमजोरी अथवा उनले त्यहाँ गएर आफ्नो अभिव्यक्ति दिन पनि चाहिँ मौका पनि पाएन नि क्या। रवि नो रोस्टम भनिसकेपछि त सकेन। त्यहाँ यो सबै के भन्दा यो चाहिँ विकृति र चाहिँ तपाईँको यिनीहरूको चाहिँ तपाईँको चाहिँ जुन हिसाबले चाहिँ अभिव्यक्ति अथवा यिनीहरूको व्यवहार देखिरहेको छ, यसले चाहिँ सकारात्मक भन्दा पनि नकारात्मकतिर मात्रै जनतालाई यिनीहरू भन्छन् फेरि ए विरोध गर्ने यहाँमा भन्छ। अब के गर्नु त, तिम्रो कामै विरोध गर्ने मात्रै छ। हेर्नुहोस्, समर्थन गर्न पाए हुन्थ्यो भने त हामीलाई पनि छ क्या, कहिले कहिले समर्थन गर्न पाउन हामीले पनि, औ फलाना मन्त्री यस्तो भनेर। तर के गर्नुहुन्छ, भएको मन्त्रीहरू आधा आधी फेल हुन्छन् कार्य सम्पादनमा, आधा आधी चाहिँ त विवादमा पर्छन्। अनि कसो समर्थन गर्नु? अघिल्लो सरकारमा बल्ल बल्ल नानकाजीको समर्थन गर्न पाइयो। अब अहिले पनि गृहमन्त्री रवि लामिछानेको अरू कसै समर्थन गर्न पाइएको छैन। हो, जनतामा यो चाहिँ एउटा चाहिँ कुण्ठा छ। यो कुण्ठाको चाहिँ खिल निकाल्ने सक्ने क्षमता तिमीसँग छ, ठाउँमा पनि तिमीहरू छौ। त्यो खिल, कुण्ठाको खिल निकाल्ने प्रयास गर न, समस्या समाधान भइहाल्छ।
हस्, यो समय संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।